एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको कम्प्लिट मोडल क्वेसन सोलुसनको भिडियो लिएर आइसकेका छौँ। यो भिडियो चाहिँ इक्जामको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। यो भिडियो चाहिँ हाम्रो मोडल क्वेसन सोलुसनको भिडियो रहेको छ, जुन चाहिँ ओल्ड is गोल्डबाट चाहिँ हामीले सेट 1 को चाहिँ प्र्याक्टिस गर्न चाहिँ गइराखेका छौँ है। इक्जामको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। सो तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहिहाल्छौँ। यो चाहिँ मोडल क्वेसन सोलुसन रहेको छ अस्मितास पब्लिकेसनको सेट 1 है। तपाईसँग ओल्ड is gold छ भने चाहिँ तपाईँले त्यहाँनिर चाहिँ क्वेसन देख्न सक्नुहुन्छ। ल अब हामी ग्रुप ए को बारेमा छलफल गरिहालौँ। ग्रुप एमा चाहिँ हामीले भेरी सर्ट एन्सर क्वेसन चाहिँ सोध्ने गर्छ। नम्बर 1 मा हेरिहालौँ। नम्बर 1 मा हेर्दा चाहिँ point out any two advantages of division of labour भनेको छ है। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ हामीले श्रम विभाजनको दुईवटा फाइदाहरूलाई चाहिँ लेख्न भनेको छ। एन्सर हेर्दा चाहिँ any two advantages of division of labour are एमा रहेको छ right person at the right place, बीमा रहेको छ इम्प्रुभमेन्ट इन स्किल है। अब हामीले डिभिजन अफ लेबरको फाइदा चाहिँ सही मान्छे चाहिँ सही ठाउँमा चाहिँ राख्न सक्छौँ, अनि अर्को चाहिँ यसले चाहिँ स्किल अथवा सिपमा चाहिँ सुधार लिन्छ है। हामीले यसरी लेख्न सक्यौँ भने चाहिँ 1 मार्क्स चाहिँ सजिलै पाउन सक्छौँ। अनि क्वेसन नम्बर 2 मा हेर्दा चाहिँ न्युमेरिकल प्रब्लम खालको क्वेसन रहेको छ। If a seller sells 10 piece of pen at price Rs 100, then find total revenue भनेको छ। अब कुनै पनि विक्रेता अथवा सेलर्सले चाहिँ 10वटा पेनले चाहिँ 100 रुपियाँमा बेच्छ भने चाहिँ हामीले चाहिँ टोटल रेभिन्यू अथवा कुल आय चाहिँ पत्ता लगाउन भनेको छ। यसको सोलुसन हेर्दा चाहिँ क्वान्टिटी सोल्ड क्यू हामीले क्वेसनमै दिएको भइहाल्यो, जुन चाहिँ 10 पिस दिएको छ। प्राइस पी पनि हामीले क्वेसनमै दिएको छ, जुन चाहिँ 100 दिएको छ है। अब टिआरको फर्मुला चाहिँ तपाईँहरूले थाहा हुनुपर्छ। टिआरको फर्मुला चाहिँ पी इन्टु क्यू हो है। अब प्राइस पनि हामीले क्वेसनमा दिएको छ, क्वान्टिटी पनि हामीले क्वेसनमा दिएको छ। अब 100 इन्टु 10 गर्दा चाहिँ आरएस 1000 चाहिँ हामीले यसरी चाहिँ पत्ता चाहिँ लगाउन सक्छौँ है। त्यसै गरी क्वेसन नम्बर 3 मा हेर्दा चाहिँ what is credit creation भनेको चाहिँ साख सिर्जना भनेको के हो भनेर हामीले क्वेसनले सोधेको हो। Credit creation is the process by which commercial banks are able to create loans in the form of new deposit है। अब क्रेडिट क्रिएसन भनेको चाहिँ के हो भने चाहिँ कुनै पनि वाणिज्य बैंकको एउटा प्रक्रिया हो अरे, जसले चाहिँ लोन चाहिँ क्रिएट अथवा ऋण चाहिँ सिर्जना गर्दा चाहिँ नयाँ डिपोजिटको रूपमा चाहिँ लोन अथवा ऋण चाहिँ सिर्जना गर्छ भने त्यस्तोलाई नै हामीले चाहिँ साख नियन्त्रण अथवा क्रेडिट क्रिएसन भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। क्वेसन नम्बर 4 मा हेर्दा चाहिँ mention any two important function of the central bank भनेको छ। हामीले चाहिँ केन्द्रीय बैंकको दुईवटा महत्त्वपूर्ण कार्यलाई लेख्न भनेको छ। एन्सर हेर्दा चाहिँ any two function of the central bank are एमा रहेको छ monopoly power of the note issue, बीमा रहेको छ ब्याङ्कर्स ब्याङ्क है। अब केन्द्रीय बैंकको मुख्य कार्य चाहिँ के हो भने चाहिँ केन्द्रीय बैंकले मात्र नै पैसा चाहिँ छाप्न पाउँछ, त्योसँग मात्र एक अधिकारको पावर हुन्छ। त्यसका साथसाथै केन्द्रीय बैंक अथवा सेन्ट्रल बैंक भनेको चाहिँ ब्याङ्कर्सहरूको पनि बैंक हो के, बैंकको सबैभन्दा हेड हो। त्यसैले हामीले यसले ब्याङ्कर्सको पनि बैंक भन्न चाहिँ सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी क्वेसन नम्बर 5 मा हेर्दा चाहिँ what is absolute poverty भनेको चाहिँ अब नेपालीमा भन्नुपर्दा चाहिँ निरपेक्ष गरिबी भन्छ होइन। अब निरपेक्ष गरिबी भनेको चाहिँ कस्तो भने चाहिँ जहाँ चाहिँ आधारभूत आवश्यकताहरू पनि कम हुने, त्यो गाँस बास कपासको पनि एकदमै धेरै कम हुनेले चाहिँ हामीले एब्सोल्युट पोभर्टी अथवा निरपेक्ष गरिबी भनेर बुझ्न सक्छौँ। अब यसको एन्सर हेर्दा चाहिँ if the income of a person below a poverty line it is known as absolute poverty. अब कुनै पनि व्यक्तिको चाहिँ आम्दानी चाहिँ पोभर्टी लाइन भन्दा चाहिँ मुनि छ भने चाहिँ त्यस्तोले नै हामीले चाहिँ एब्सोल्युट पोभर्टी भन्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 6 मा हेर्दा चाहिँ डिफाइन रेमिट्यान्सेस भनेको चाहिँ रेमिट्यान्सेस भनेको चाहिँ विप्रेषण भन्न खोजिएको हो। अब यसको एन्सर हेर्दा चाहिँ the money send by the people to their home country from foreign employment is called remittance है। अब कुनै पनि वैदेशिक रोजगारीमा गएका मानिसहरूले चाहिँ आफ्नो देशमा चाहिँ पैसा पठाउँछन् भने चाहिँ त्यस्तोले नै हामीले चाहिँ रेमिट्यान्स अथवा विप्रेषण भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो। अनि क्वेसन नम्बर 7 मा हेर्दा चाहिँ when was developing planning started in Nepal भनेको छ। Developing planning was started in Nepal in 2013 BS है। नेपालमा चाहिँ विकास योजना कहिले सुरु भएको भनेर प्रश्नले सोधेको। उत्तर हेर्दा चाहिँ विक्रमसम्म 2013 सालमा चाहिँ नेपालमा चाहिँ विकास योजना चाहिँ सुरु भएको हो है। अनि क्वेसन नम्बर 8 मा हेर्दा चाहिँ how many sustainable development goals SDGs and targets of SDGs are there भनेको छ। हामीलाई चाहिँ क्वेसनले के भनेको छ भने चाहिँ दिगो विकासको लक्ष्यहरू कतिवटा रहेको छ, त्यसको सहायक लक्ष्यहरू कतिवटा रहेको छ भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ there are 17 goals and 169 targets of SDGs है। 17वटा चाहिँ लक्ष्य रहेको छ र 169वटा चाहिँ सहायक लक्ष्य रहेको छ भनेर हामीले यसरी लेख्न सक्छौँ। 1 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो यो पनि। अब त्यसै गरी क्वेसन नम्बर 9 मा हेरिहालौँ। क्वेसन नम्बर 9 मा हेर्दा चाहिँ what is the meaning of statistics in plural sense. अब हामीले क्वेसनले चाहिँ तथ्याङ्क शास्त्र भनेको के बहुवचनको रूपमा लेख्न भनेको छ। अब यसको एन्सर हेर्दा चाहिँ in plural sense statistics refers to the numerical fact and figures collected systematically for some fruitful purpose है। अब प्लुरल सेन्समा चाहिँ स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भने चाहिँ जस्तै न्युमेरिकल फ्याक्टरहरू भयो, फिगरहरू भयो, तिनीहरूले चाहिँ सङ्कलन गर्छौँ रे एउटा सिस्टमेटिक वेमा, के को लागि? For some fruitful purpose. Fruitful purpose भनेको चाहिँ एकदमै धेरै फलदायी उद्देश्यको लागि, हाम्रो एउटा फलदायी उद्देश्य चाहिँ हामीले त्यहाँ टार्गेट राखेका हुन्छौँ, त्यो टार्गेटका लागि चाहिँ हामीले चाहिँ न्युमेरिकल फ्याक्टरहरू भयो, फिगरहरूले चाहिँ एउटा सिस्टमेटिक म्यानरमा अथवा सिस्टमेटिक वेमा चाहिँ कलेक्टेड अथवा सङ्कलन गर्छौँ भने चाहिँ त्यस्तोलाई नै हामीले चाहिँ स्ट्याटिस्टिक्स भनेर प्लुरल सेन्समा चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो। अनि क्वेसन नम्बर 10 मा हेर्दा चाहिँ what is secondary data भनेको छ। हामीले चाहिँ द्वितीय तथ्याङ्क भनेको के हो भनेर प्रश्नले सोधेको छ। एन्सर हेर्दा चाहिँ the data which are collected by someone for their own purpose but use by some other person or organization are called secondary data है। अब सेकेन्डरी डेटा भनेको चाहिँ कस्तो भने चाहिँ कुनै पर्सनले चाहिँ सुरुमै चाहिँ आफ्नो पर्पजको लागि, आफ्नो उद्देश्यको लागि चाहिँ कलेक्टेड गरेको छ अथवा सङ्कलन गरेको छ, अनि त्यही डेटा चाहिँ अर्को पर्सनले चाहिँ फेरि युज गर्छ भने चाहिँ त्यस्तोले नै हामीले चाहिँ सेकेन्डरी डेटा भनेर चाहिँ बुझ्न सक्छौँ। जस्तै इक्जाम्पलको माध्यमबाट चाहिँ म तपाईँहरूलाई बुझाउन चाहन्छु। जस्तै तपाईँहरूले चाहिँ एउटा बुक लेख्नुभयो, त्यो बुक चाहिँ अन्य व्यक्तिहरूले चाहिँ प्रयोग गरे भने त्यस्तोलाई नै हामीले चाहिँ सेकेन्डरी डेटा भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अनि अब क्वेसन नम्बर 11 अथवा भेरी सर्ट एन्सर क्वेसनको लास्ट क्वेसनको बारेमा छलफल गरौँ। यसमा पनि हामीले न्युमेरिकल प्रब्लम खालको क्वेसन चाहिँ सोध्ने गर्छ। अब क्वेसन हेरिहालौँ है। Find the range from the following data भनेको छ। हामीले यहाँ एउटा डेटा दिएको छ, यो डेटाबाट चाहिँ हामीले रेन्ज चाहिँ पत्ता लगाउन भनेको छ। डेटा चाहिँ x such that 20, 22, 24, 26, 30, 32 र 34 दिएको छ। अब हामीले सुरुमा त रेन्जको फर्मुला चाहिँ थाहा हुनुपर्छ। रेन्जको फर्मुला भनेको चाहिँ largest value minus smallest value हो। अब यो डेटामा लार्जेस्ट भ्यालु कुन रहेको छ? 34 चाहिँ हाम्रो लार्जेस्ट भ्यालु रहेको छ। अनि स्मलेस्ट भ्यालु हाम्रो कुन रहेको छ? 20 चाहिँ हाम्रो स्मलेस्ट भ्यालु रहेको छ है। अब हाम्रो रेन्जको फर्मुला के हो? एल माइनस एस हो क्या, largest value minus smallest value हो। अब एल चाहिँ हाम्रो 34 भइहाल्यो, एस चाहिँ हाम्रो 20 भइहाल्यो। 34 माइनस 20 गर्दा चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ 14 चाहिँ हामीले यसरी चाहिँ रेन्ज चाहिँ पत्ता लगाउन सक्छौँ। 1 मार्क्समा चाहिँ यो न्युमेरिकल पनि बारम्बार सोधेको छ, राम्रोसँग चाहिँ तयारी गर्नु होला। क्लियर हुनु भइसक्यो नि। ल अब ग्रुप बीमा हेरिहालौँ। ग्रुप बीमा चाहिँ हामीले सर्ट एन्सर क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ चाहिँ टोटल चाहिँ 8वटा चाहिँ सर्ट एन्सर क्वेसन सोध्ने गर्छ र एउटाले चाहिँ 5 अङ्क चाहिँ क्यारी गरेको हुन्छ है। टोटल चाहिँ हामीले सल्भ गऱ्यो भने चाहिँ 40 अङ्क चाहिँ पर्याप्त गर्न सक्छौँ। ल अब क्वेसन नम्बर 12 मा हेऱ्यो। क्वेसन नम्बर 12 मा हेर्दा चाहिँ explain about the allocations of resources भनेको छ। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ साधन स्रोतको बाँडफाँडले चाहिँ व्याख्या गर्न चाहिँ भनेको छ। अब यो क्वेसन पनि 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। अब यसको एन्सर हेर्दा चाहिँ allocations of resources is the basic problem related to the utilization of resources for the production of different goods and services. Since human wants are unlimited, we humans are unable to fulfil all the desires. Therefore, the question arises that how can we get maximum satisfaction by utilization of limited resources? To solve this question, we should go through allocations of resources है। अब यहाँ सामान्य रूपमा भन्नुपर्दा चाहिँ के भनिएको छ भने चाहिँ एलोकेसन्स अफ रिसोर्सेस भनेको एउटा सामान्य समस्या हो रे हैन। जब चाहिँ हामीले चाहिँ विभिन्न खालका वस्तु तथा सेवाहरूलाई चाहिँ उत्पादन गरेर प्रयोग गर्दा एउटा सामान्य समस्या देखिनेलाई नै हामीले चाहिँ एलोकेसन्स अफ रिसोर्सेस भनेर चाहिँ बुझ्न सक्छौँ। अनि हामीले थाहा नै छ मानवका चाहना चाहिँ असीमित छन्, अनि त्यो चाहनालाई परिपूर्ति गर्नको लागि चाहिँ हामीसँग चाहिँ साधन स्रोत चाहिँ सीमित मात्रामा छ के। अब मानवका चाहना असीमित भयो, साधन स्रोत सीमित मात्रामा भयो है। अब त्यो साधन स्रोत सीमित मात्रामा भएको बेला चाहिँ त्यहाँनिर चाहिँ एउटा प्रश्न चाहिँ खडा भइदिन्छ के। कस्तो खालको प्रश्न खडा भइदिन्छ भने चाहिँ हामीले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन, बढीभन्दा बढी सन्तुष्ट चाहिँ थोरै लिमिटेड रिसोर्सेसबाट चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन चाहिँ कसरी लिन सक्छौँ भनेर त्यति बेला एउटा क्वेसन चाहिँ खडा भइदिन्छ। त्यति बेला क्वेसन खडा भइदियो भने चाहिँ हामीले समाधान चाहिँ कसरी गर्न सक्छौँ भने चाहिँ एलोकेसन्स अफ रिसोर्सेसबाट गएर चाहिँ हामीले चाहिँ समाधान चाहिँ गर्न सक्छौँ है। मैले भन्न खोजेको कुरा I hope तपाईँहरू क्लियर हुनु भइराखेको छ। अब चाहिँ हामी एलोकेसन्स अफ रिसोर्सेसको बेसिक थिम्स अथवा हामीले यसको विषयवस्तुको बारेमा थोरै केही कुरा बुझिहालौँ। नम्बर फर्स्टमा रहेको छ what to produce है। First of all, all the producer should decide what is to be produce. For example, either the paddy is to be produce or the sugar cane should be decided है। अब हामीले एलोकेसन्स अफ रिसोर्सेस गर्दा चाहिँ सुरुमा चाहिँ के प्रड्युस गर्ने भनेर चाहिँ डिसाइड गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ अब हामीले चाहिँ सुगर केन प्रड्युस गर्ने कि प्याडी धान प्रड्युस गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ डिसाइड चाहिँ गर्नुपर्छ। त्यसै गरी नम्बर सेकेन्डमा रहेको छ how much to be produce हैन। अब चाहिँ कति मात्रामा चाहिँ हामीले उत्पादन गर्ने त हैन। At the second stage producer should decide how much quantity of goods and service is to be produce है। अब दोस्रो चरणमा चाहिँ प्रोड्युसरले चाहिँ कति मात्रामा चाहिँ गुड्स एन्ड सर्भिसेस चाहिँ उत्पादन गर्ने भनेर चाहिँ त्यो चाहिँ डिसाइड गरिन्छ है। अब त्यसै गरी नम्बर थर्डमा रहेको छ how to produce. अब चाहिँ कसरी प्रड्युस गर्ने त हैन। In this stage the producer should decide what will be the method of production used in the production process, whether it will be a labor intensive technique क्यापिटल इन्टेन्सिभ टेक्निक है। थर्ड स्टेजमा चाहिँ प्रोड्युसरले चाहिँ कुन मेथडबाट चाहिँ उत्पादन गर्ने, जस्तै अब इक्जाम्पलको लागि चाहिँ लेबर इन्टेन्सिभ टेक्निकको प्रयोग गर्ने कि क्यापिटल इन्टेन्सिभ टेक्निकको प्रयोग गर्ने हैन। अब लेबर इन्टेन्सिभ टेक्निक भने जहाँ चाहिँ हामीले लेबरलाई चाहिँ प्रयोग गरेर चाहिँ उत्पादन गर्छौँ, अनि क्यापिटल इन्टेन्सिभ टेक्निक भने चाहिँ जहाँ चाहिँ हामीले चाहिँ पैसा पुँजीले प्रयोग गरेर चाहिँ समग्र रूपमा भन्नुपर्दा चाहिँ तेस्रो चरणमा चाहिँ कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ प्रोड्युसरले चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। त्यसै गरी फोर्थ स्टेजमा चाहिँ वेयर टु प्रोड्युस, अब चाहिँ कहाँ चाहिँ प्रोड्युस गर्ने हैन। Under it the producer should decide where the business plant will be establish, the producer should select the place है। अब चौथो स्टेजमा चाहिँ प्रोड्युसरले चाहिँ के कुरा चाहिँ डिसाइड गर्नुपर्छ भने चाहिँ हाम्रो बिजनेस प्लान चाहिँ कहाँनिर चाहिँ स्थापना गर्ने हो त हैन, प्रोड्युसरले चाहिँ प्लेसहरूलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ के। अनि फिफ्थ स्टेज अथवा लास्टमा चाहिँ फर हुम टु प्रोड्युस, अब कसका लागि चाहिँ प्रोड्युस गर्ने हैन। Under it the producer should decide that for which sector of people are we going to produce this goods and services हैन। अब हामीले चाहिँ कुन क्षेत्रको मानिसको लागि चाहिँ हामीले उत्पादन गर्न लागेको, जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले कुनै कपडा चाहिँ उत्पादन गर्न लाग्नु भएको छ भने चाहिँ त्यो कपडा चाहिँ लेडिजको लागि हो कि जेन्ट्सको लागि हो, त्यो चाहिँ हामीले छुट्याउनु चाहिँ पर्यो के। In such way getting answer of above question the producer can allocate his resources properly है। अब कुनै पनि प्रोड्युसरले जुन माथि हामीले छलफल गर्यौँ नि पाँचवटा स्टेज, त्यो स्टेजको चाहिँ त्यसले यदि एन्सर पाउँछ भने चाहिँ त्यति बेला चाहिँ प्रोड्युसरले चाहिँ आफ्नो रिसोर्सेसले चाहिँ राम्रोसँग एलोकेट गर्छ अथवा बाँडफाँड चाहिँ गर्न सक्छ भनेर चाहिँ हामीले यसरी चाहिँ बुझ्न सक्छौँ है। अनि हामीले क्वेसन नम्बर 12 मा चाहिँ जहिले पनि अरू क्वेसन चाहिँ सोधेको हुन्छ, दुईवटा क्वेसन सोधेको हुन्छ, दुईवटा क्वेसन मध्ये हामीले एउटा क्वेसन मात्र सल्भ गर्नुपर्ने हुन्छ। अब चाहिँ अरू क्वेसनको बारेमा चाहिँ छलफल गरिहालौँ। What is mixed economic system, explain its four feature भनेको छ है। अब हामीले चाहिँ मिश्रित आर्थिक प्रणाली भनेको त्यसको चारवटा विशेषताले व्याख्या गर्न भनेको छ। यसको एन्सर हेर्दा चाहिँ mixed economic system is define as the economic system where there is coexistence of both private sector and public or government sector है। अब मिक्स्ड इकोनोमिक सिस्टम भनेको चाहिँ एउटा यस्तो इकोनोमिक सिस्टम हो रे जहाँ चाहिँ प्राइभेट सेक्टर र पब्लिक सेक्टर अथवा गभर्नमेन्ट सेक्टरको चाहिँ मेलमिलापमा अथवा सहअस्तित्वमा चाहिँ बनेको हुन्छ भने चाहिँ त्यस्तो सिस्टमलाई चाहिँ हामीले चाहिँ मिक्स्ड इकोनोमिक सिस्टम अथवा मिश्रित आर्थिक प्रणाली अथवा मिश्रित अर्थव्यवस्था भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। अब यसको विशेषताहरू हेर्दा चाहिँ any four features of mixed economic system are explain below. Number फर्स्टमा रहेको छ coexistence of the public and private sector है। अब यो लाइन बाई लाइन एकपटक तपाईँले सर आफै पढ्नु होला है। अब यहाँ चाहिँ मिक्स्ड इकोनोमिक सिस्टमको हामीले चाहिँ coexistence of the public and private sector चाहिँ एउटा फिचर्सको रूपमा चाहिँ लिन सक्छौँ। यहाँ चाहिँ पब्लिक सेक्टर पनि हुने भयो र प्राइभेट सेक्टर पनि हुने भयो, दुईवटाको मेलमिलापमा चाहिँ बन्ने भयो। यदि पब्लिक सेक्टर हुन्न भने चाहिँ त्यति बेला चाहिँ प्राइभेट सेक्टरले मात्र काम गर्दैन, यदि प्राइभेट सेक्टर हुन्न भने चाहिँ त्यति बेला पब्लिक सेक्टरले मात्रै काम गर्दैन है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। त्यसै गरी नम्बर 2मा रहेको छ profit motive and social welfare है। अब मिक्स्ड इकोनोमिकको अर्को हामीले फिचर्सको रूपमा चाहिँ प्रोफिट मोटिभ र सोसियल वेलफेयरलाई पनि लिन सक्छौँ है। बढीभन्दा बढी मुनाफा कमाउने काम पनि गर्ने भयो, त्यसका साथसाथै सामाजिक कल्याणको काम पनि गर्ने भयो है। त्यसै गरी नम्बर थर्डमा हेर्दा चाहिँ कन्ट्रोल अन मोनोपोली पावर है। मोनोपोली पावर भने चाहिँ एक अधिकारको शक्तिलाई चाहिँ कन्ट्रोल गर्ने भयो अथवा नियन्त्रण गर्ने भयो के। मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ दुईवटै सेक्टर हुन्छ, जस्तै पब्लिक सेक्टरले चाहिँ बढी एक अधिकार राज गर्न खोज्यो भने चाहिँ त्यति बेला प्राइभेट सेक्टरले चाहिँ त्यहाँ कन्ट्रोल गर्छ। त्यसै गरी प्राइभेट सेक्टरले चाहिँ राज गर्न खोज्यो अथवा मोनोपोली पावरले चाहिँ आफूतिर लिन खोज्यो भने चाहिँ त्यति बेला चाहिँ पब्लिक सेक्टरले चाहिँ कन्ट्रोल गर्छ के। कन्ट्रोल अन मोनोपोली पावर पनि हामीले मिक्स्ड इकोनोमिक सिस्टमको एउटा फिचर्सको रूपमा चाहिँ लिन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी 4 नम्बरमा रहेको छ इकोनोमिक प्लानिङ है। अब इकोनोमिक प्लानिङलाई चाहिँ मिक्स्ड इकोनोमिक सिस्टमले चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा चाहिँ लिन सक्छ। के को लागि? रेपिड इकोनोमिक डेभलपमेन्ट एन्ड ग्रोथको लागि चाहिँ मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ इकोनोमिक प्लानिङलाई चाहिँ हामीले एउटा इन्स्ट्रुमेन्टको रूपमा लिन सक्छौँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा भन्नुपर्दा चाहिँ इकोनोमिक प्लानिङ पनि हामीले मिक्स्ड इकोनोमिक सिस्टमको एउटा फिचर्सको रूपमा चाहिँ लिन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। 5 मार्क्समा चाहिँ यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट हो है। क्वेसन नम्बर 12 मा चाहिँ तपाईँले जहिले पनि दुईवटा क्वेसन सोध्छ, दुईवटा मध्ये तपाईँहरूले जुन सजिलो लाग्छ त्यो क्वेसन चाहिँ तपाईँहरूले इक्जाममा सल्भ गर्नु होला। What is mixed economic system अनि एक्सप्लेन it's 4 features, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, राम्रोसँग तयारी चाहिँ गर्नु होला है। अब चाहिँ हामी क्वेसन नम्बर 13 मा हेर्नेछौँ। क्वेसन नम्बर 13 मा हेर्दा चाहिँ what is perfect competition, explain the revenue curves under perfect competition with the help of figure भनेको छ है। अब क्वेसनले चाहिँ यहाँनिर के भनेको छ भने चाहिँ पूर्ण प्रतिस्पर्धा बजार भनेको के हो भनेर सोधेको छ। त्यसका साथसाथै पूर्ण प्रतिस्पर्धा बजारमा रहेर चाहिँ हामीले चाहिँ रेभिन्यू कर्भलाई चाहिँ यहाँ चाहिँ एक्सप्लेन गर्न भनेको छ सिम्पल रूपमा क्वेसनले बुझ्दा होइन। अब यसको एन्सर चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने चाहिँ Perfect competition is defined as the market structure where there are large numbers of buyers and sellers with homogeneous product selling at a uniform price है। अब पर्फेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ एउटा यस्तो मार्केट स्ट्रक्चर हो, त्यहाँ चाहिँ large numbers of buyers and sellers हुने भए, अनि होमोजिनियस प्रोडक्ट भनेको चाहिँ एकै किसिमको प्रोडक्ट हुने भयो, अनि selling at a uniform price भनेको चाहिँ एकै किसिमको मूल्यमा चाहिँ त्यहाँ चाहिँ बेचिने भयो है। क्लियर हुनु भइसक्यो नि पर्फेक्ट कम्पिटिसन मार्केट भनेको होइन। अब पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा हामी क्लियर भइसकेपछि चाहिँ अब चाहिँ हामी रेभिन्यू कर्भलाई चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केटको अन्डरमा रहेर चाहिँ टेबल र फिगरको माध्यमबाट चाहिँ बुझौँ है त। सुरुमा त तपाईहरुले टेबल बुझ्नुपर्ने हुन्छ। टेबल बुझ्दा चाहिँ सिम्पल यता क्वान्टिटी राखिएको छ, यता चाहिँ प्राइस राखिएको छ, यता चाहिँ हाम्रो टिआर भयो, यो चाहिँ एआर भयो, यो चाहिँ हाम्रो एमआर भयो है। अनि तपाईले एउटा कुरा चाहिँ के थाहा पाउनु पर्छ भने चाहिँ पर्फेक्ट कम्पिटिसनमा चाहिँ जहिले पनि प्राइस चाहिँ सेम हुन्छ। जस्तै यहाँ चाहिँ 15 15 देख्न सक्नु भएको छ नि तपाईँले। जस्तै तपाईहरुले म अर्को के कुरा पनि भन्न चाहेँ भने क्वेसन नम्बर 14 मा चाहिँ जहिले पनि हामीले यस्तो टेबल दिएर फिगरवाला क्वेसन चाहिँ दिएको हुन्थ्यो, तर हामीले चाहिँ यही रेभिन्यू कर्भले चाहिँ आफै एक्सप्लेन गर्न भनेको छ। यस्तो खालको क्वेसन पनि सोधिन सक्यो। क्वेसन चाहिँ जसरी पनि सोध्न सक्यो, अब एन्सर चाहिँ यो भनेर चाहिँ तपाईँले पत्ता लगाउन चाहिँ सक्नु पर्यो कि। अब चाहिँ हामी विषयवस्तुमा आइहालौँ। यो चाहिँ क्वान्टिटी चाहिँ 0 देखि 5 सम्म भयो सिम्पल। प्राइस चाहिँ पर्फेक्ट कम्पिटिसनमा जहिले पनि सेम हुन्छ। अब टिआर को फर्मुला तपाईँले थाहा हुनु पर्यो। टिआर भने प्राइस इन्टु क्वान्टिटी हो। हामीसँग प्राइस पनि छ, क्वान्टिटी पनि छ है। 0 into 15 0, 1 into 15 15, 2 into 15 30, 3 into 15 45। यसरी चाहिँ हामीले टिआर पत्ता लगाउन सक्छौँ। अब एआर को फर्मुला चाहिँ तपाईँले थाहा हुनु पर्यो। एआर भनेको चाहिँ टिआर डिभाइड बाई क्यू हो है। अब हामीसँग टिआर यहीँनिर छ, क्यू पनि हामीसँग छ भनेपछि 0 डिभाइड बाई 0 अनडिफाइन भइहाल्यो। 15 divide by 1 15, 30 divide by 2 15, 45 divide by 3 15। यो चाहिँ हाम्रो एआर चाहिँ यसरी पत्ता लगाउन सक्छौँ। एआर को फर्मुला पनि तपाईँले चाहिँ थाहा हुनु पर्यो है। अब एमआर चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ एमआर भनेको चाहिँ change in TR divide by change in quantity sold हो होइन। अब चेन्ज इन टिआरमा कतिको चेन्ज आउँदा क्वान्टिटी सोल्डमा कतिको चेन्ज आउँदा, जस्तै क्वान्टिटी सोल्डमा चाहिँ 0बाट 1मा जाँदा चाहिँ टिआर चाहिँ 0बाट 15मा छ भने चाहिँ सुरुमा कतिको पनि चेन्ज भएन, त्यही भएर यहाँ चाहिँ खाली ठाउँ छाडिदियो कि हामीले। अब त्यसै गरी क्वान्टिटी चाहिँ 1बाट 2मा जाँदा अब टिआर चाहिँ 15बाट 30मा जाँदा कतिको चेन्जेस भयो, 15को चेन्जेस भयो। अब त्यसै गरी क्वान्टिटी सोल्ड चाहिँ 2बाट 3मा जाँदा अब टिआर चाहिँ फेरि 30बाट 45मा जाँदा कतिको चेन्जेस भयो, 15को चेन्जेस भयो। यसरी चाहिँ हामीले एमआर पत्ता लगाउन सक्छौँ। अनि एमआर पत्ता लगाउने फर्मुला चाहिँ अर्को पनि छ अथवा मेथड चाहिँ अर्को पनि छ है। TR2 minus TR1 गरेर हामीले एमआर पत्ता लगाउन सक्छौँ कि। जस्तै अब 30लाई चाहिँ TR2 मान्नुहोस्, 15लाई चाहिँ TR1 मान्नुहोस् क्या। 30 माइनस 15 15 भयो कि। अनि 45 माइनस 30 15, 60 माइनस 45 15। यसरी पनि हामीले चाहिँ एमआर चाहिँ पत्ता लगाउन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अनि पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ जहिले पनि हाम्रो चाहिँ प्राइस एआर र एमआर चाहिँ बराबर हुन्छ। यदि तपाईँको प्राइस एआर र एमआर चाहिँ बराबर आएको छैन भने चाहिँ तपाईँको टेबल बिग्रेको छ भनेर तपाईँले त्यति बेला चाहिँ बुझ्नु होला है। क्लियर हुनु भइसक्यो। टेबल बुझिसकेपछि त फिगर बुझ्न खासै केही गाह्रो छैन। हल्का सानो बनाउन चाहे मैले यसलाई। फिगर बुझ्नु पर्दा चाहिँ सिम्पल यता एक्स एक्सिसमा चाहिँ क्वान्टिटी सोल्ड राखिएको छ, वाइ एक्सिसमा चाहिँ प्राइस एन्ड रेभिन्यू राखिएको छ है। अब सिम्पल हाम्रो यो टिआरको लाइन भयो। टिआरको लाइन कसरी हामीले पत्ता लगाउन सक्छौँ भने चाहिँ जस्तै हेर्नु त क्वान्टिटी 0 हुँदा हाम्रो टिआर कति रहेको छ, 0 छ कि। त्यसै गरी क्वान्टिटी 1 हुँदा हाम्रो टिआर 15 रहेको छ। क्वान्टिटी 1 हुँदा टिआर चाहिँ हाम्रो 15 भयो। अनि क्वान्टिटी 2 हुँदा हाम्रो टिआर कति भयो, 30 भयो। अनि क्वान्टिटी 3 हुँदा हाम्रो टिआर कति भयो, 45 भयो। यसरी चाहिँ हामीले टिआर चाहिँ पत्ता लगाउन सक्छौँ र टिआरको लाइन चाहिँ कोर्न सक्छौँ। अनि अब एआरको लाइन चाहिँ कसरी कोर्न सक्छौँ भने चाहिँ जस्तै हाम्रो क्वान्टिटी 0 हुँदा कति पनि भएन, अब क्वान्टिटी चाहिँ 1 हुँदा हाम्रो 15 भयो, क्वान्टिटी 1 हुँदा 15 भयो, अनि क्वान्टिटी 2 हुँदा फेरि हाम्रो कति भयो, 15 नै भयो कि। अब एआर र एमआरको लाइन चाहिँ यस्तो खालको हुन्छ, सिधा खालको हुन्छ। यसरी चाहिँ हामीले एआर र एमआर चाहिँ पत्ता लगाउन सक्छौँ। क्लियर हुनु भइसक्यो नि टेबल र फिगर होइन। अब टेबल र फिगर क्लियर भइसकेपछि चाहिँ मैले आफ्नै वेमा यहाँ एक्सप्लेन गरिदिएको छु सिम्पल वेमा होइन। अब यो सर एकपल्ट तपाईँले आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन, नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ है। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा गइहालौँ। क्वेसन नम्बर 14 रहेको छ। क्वेसन नम्बर 14 मा एउटा टेबल दिएको छ अनि हामीले चाहिँ केही क्वेसन चाहिँ सोधेको छ है। अघि नै मैले तपाईँले भनेको थिएँ नि यस्तै खालको क्वेसन चाहिँ सोध्न सक्छ इक्जाममा, जुन भर्खरै हामीले 13 मा सल्भ गऱ्यौँ नि त्यस्तै सेम खालको क्वेसन रहेको छ यो। अब सिम्पल सुरुमा त क्वेसन बुझिहाल्यो, यता चाहिँ क्वान्टिटी राखिएको छ, यता चाहिँ प्राइस चाहिँ राखिएको छ। प्राइस सेम छ भने चाहिँ तपाईँले कुन मार्केट आफै बुझ्नुहोस् त, पर्फेक्ट कम्पिटिसन मार्केट हो नि। अब हामीले टिआर पत्ता लगाउनु पर्यो, एआर पत्ता लगाउनु पर्यो, एमआर पत्ता लगाउनु पर्यो है। त्यसपछि अर्को के पनि भनेको छ भने चाहिँ हामीले draw average and marginal revenue curves from the complete table है। अब टेबल चाहिँ कम्प्लिट गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले एमआर र एआरको लाइन चाहिँ हामीले चाहिँ ड्र गर्नु पर्यो है। सिम्पल हामीले जुन क्वेसन नम्बर 13 मा गरेका थियौँ नि त्यस्तै रहेको छ है। यो चाहिँ तपाईँहरूले मैले होमवर्क जस्तो छाड्दै आफै चाहिँ सल्भ गर्नु होला है। जुन तपाईँले क्वेसन नम्बर 13 बुझ्नु भएको छ भने यो मजाले बुझ्न सक्नुहुन्छ। अब टिआरको फर्मुला थाहा हुनु पर्यो, एआरको फर्मुला थाहा हुनु पर्यो, एमआरको फर्मुला थाहा हुनु पर्यो।
यो थाहा भइसकेपछि सिम्पल यसरी हामीले सल्भ गर्न सक्छौँ। अनि त्यसपछि यता फिगर चाहिँ तपाईँले आफै बनाउन सक्नुहुन्छ है। क्वेसन नम्बर 13 र 14 चाहिँ एउटै हो कि तपाईँको क्वेसन मात्रै फरक हल्का सोधिदिएको हो, तपाईँले बुझ्नुपर्छ त्यस्तो कुरा। क्वेसन नम्बर 14 क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी क्वेसन नम्बर 15 मा हेरौँ। क्वेसन नम्बर 15 मा हेर्दा चाहिँ how average variable cost curve derived explain भनेको छ हैन। अब सुरुमा त एभरेज भेरिएबल कस्ट भनेको के हो त्यसको बारेमा लेख्नुपर्ने भयो। Average variable cost is define as total variable cost divide by output अथवा क्वान्टिटी है। अब चाहिँ मैले यहाँ फर्मुलाबाट नै डिफिनेसन गरिदिन्छु कि तपाईँले चाहिँ जहिले पनि फर्मुलाबाट चाहिँ डिफिनेसन गराउन सक्नुपर्छ क्या इक्जाममा। त्यसरी गर्दा चाहिँ 1 मार्क्स सजिलै पाउन सक्नुहुन्छ यदि 1 मार्क्समा सोधेको छ भने चाहिँ। अब तपाईँले एभरेज भेरिएबल कस्टको फर्मुला थाहा हुनुपर्छ। एभरेज भेरिएबल कस्टको फर्मुला टिबिसी डिभाइड बाई क्यू हो। अब सिम्पल यही फर्मुलालाई नै मैले चाहिँ डिफिनेसन गरिदिएको छु। Average variable cost is define as total variable cost divide by output अथवा क्वान्टिटी गर्यो भने चाहिँ हामीले एभरेज भेरिएबल कस्ट पत्ता लगाउन सक्छौँ भनेर यसरी सुरुमा लेख्नु पर्यो। यो लेखिसकेपछि अब एबिसी भनेको एभरेज भेरिएबल कस्ट हो, टिबिसी भनेको टोटल भेरिएबल कस्ट हो, क्यू भनेको क्वान्टिटी हो। अब यो लेखिसकेपछि हामीले चाहिँ अब यसले चाहिँ टेबल र फिगरको माध्यमबाट चाहिँ डिराइभ चाहिँ गर्न सक्छौँ है। अब सुरुमा टेबल बुझिहालौँ। टेबल बुझ्दा चाहिँ सिम्पल यता चाहिँ आउटपुट राख्नुपर्छ, 0 देखि 5 सम्म राखिएको छ। अब यता चाहिँ हामीले टिबिसी राख्छौँ। टिबिसी भनेको चाहिँ कस्तो भने चाहिँ यहाँ चाहिँ ल अफ भेरिएबल प्रोपोर्सन अनुसार चाहिँ बढ्ने घट्ने चाहिँ गर्छ है। टिबिसीमा चाहिँ के हुन्छ भने चाहिँ सुरुमा बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ, त्यसपछि एउटा मध्य बिन्दुमा जान्छ, अनि त्यसपछि बढ्न त बढ्छ बढ्दो दरमा बढ्छ के। टिबिसीको कन्सेप्ट चाहिँ सिम्पल यस्तो हुन्छ, ल अफ भेरिएबल प्रोपोर्सन अनुसार चाहिँ चलेको हुन्छ। एबिसी भनेको त भर्खरै हामीले जुन फर्मुला चाहिँ हामीले पत्ता लगाइहाल्यौँ। एबिसी भनेको टिबिसी डिभाइड बाई क्यू हो। अब 0 डिभाइड बाई 0 यहाँ अनडिफाइन हो है, यहाँनिर यसरी अनडिफाइन गरिदिनु होला। अनि 20 डिभाइड बाई 1 20 भइहाल्यो, अनि 30 डिभाइड बाई 2 15 भइहाल्यो, 45 डिभाइड बाई 3 15 भइहाल्यो। यसरी चाहिँ हामीले एबिसी पत्ता लगाउन सक्छौँ। टेबल क्लियर हुनु भइसक्यो नि। टेबल क्लियर भइसकेपछि त फिगर बनाउँदा सिम्पल हल्का मैले सुरुमा सानो बनाउन चाहेँ। यता एक्स एक्सिसमा चाहिँ हामीले आउटपुट राखेका छौँ अथवा क्वान्टिटी पनि भन्न सक्नुहुन्छ तपाईँले। हामीले वाइ एक्सिसमा चाहिँ एबिसी राखेका छौँ। जस्तै हाम्रो आउटपुट 0 हुँदा अनडिफाइन भइहाल्यो, अनि आउटपुट 1 हुँदा चाहिँ हाम्रो कति रहेको छ, 20 रहेको छ कि। अनि त्यसै गरी आउटपुट 2 हुँदा चाहिँ हाम्रो कति रहेको छ, 15 रहेको छ। अनि आउटपुट 3 हुँदा चाहिँ कति रहेको छ, फेरि हाम्रो 15 रहेको छ। यसरी चाहिँ हामीले एबिसीको लाइन चाहिँ ड्र चाहिँ गर्न सक्छौँ। क्लियर हुनु भइसक्यो। अब फिगर पनि बुझिसकेपछि हल्का यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो एक्सप्लेन चाहिँ मैले आफ्नै वेमा गरेको छु, एकपटक सिम्पल तपाईँले पढ्नु होला, खासै केही गाह्रो नै छैन। गाह्रो लागेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ है। अब हामी क्वेसन नम्बर 15 पनि क्लियर भइसक्यो। अब क्वेसन नम्बर 16 मा हेर्दा चाहिँ explain any 5 function of commercial banks भनेको छ। हल्का म सुरुमा यसलाई ठुलो बनाउँछु पहिला। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ वाणिज्य बैङ्कको 5वटा मुख्य कार्यलाई चाहिँ व्याख्या गर्न भनेको छ। Any 5 function of commercial banks are explain below. अब नम्बर फर्स्टमा रहेको छ डिमान्ड डिपोजिटका। अब कमर्सियल ब्याङ्कले चाहिँ डिमान्ड डिपोजिटले चाहिँ एक्सेप्ट गर्छ है। अब यो चाहिँ एउटा डिमान्ड डिपोजिट चाहिँ हामीले चाहिँ कमर्सियल ब्याङ्कको फङ्सनको रूपमा लिन सक्छौँ। लाइन बाई लाइन पढ्ने जिम्मा चाहिँ तपाईँको है, खासै केही गाह्रो नै छैन। यदि गाह्रो लाग्यो भने यो सम्बन्धी मैले भिडियो बनाएको छु, त्यो भिडियोहरू चाहिँ एकपटक चाहिँ च्यानलको प्लेलिस्टमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड नम्बरमा रहेको छ सेभिङ डिपोजिट। अब सेभिङ डिपोजिटलाई पनि हामीले कमर्सियल ब्याङ्कको एउटा फङ्सनको रूपमा लिन सक्छौँ। त्यसै गरी थर्डमा रहेको छ कल्स लोन्स है। अब कल्स लोनलाई पनि हामीले कमर्सियल ब्याङ्कको फङ्सनको रूपमा लिन सक्छौँ। त्यसै गरी 4 नम्बरमा रहेको छ लकर फेसिलिटी। अब कमर्सियल ब्याङ्कले चाहिँ लकर फेसिलिटीको काम पनि गर्ने भयो, त्यसैले चाहिँ हामीले लकर फेसिलिटी पनि कमर्सियल ब्याङ्कको एउटा कार्यको रूपमा चाहिँ लिन सक्छौँ है। अनि त्यसै गरी 5 नम्बरमा रहेको छ डिलिङ विथ फरेन एक्सचेन्ज है। अब कमर्सियल ब्याङ्कले चाहिँ फरेन एक्सचेन्जसँग पनि कारोबार चाहिँ गर्ने भयो, जसले गर्दा चाहिँ हामीले चाहिँ डिलिङ विथ फरेन एक्सचेन्ज पनि कमर्सियल ब्याङ्कको एउटा फङ्सनको रूपमा चाहिँ लिन सक्छौँ। यसरी टक्क हामीले 5वटा पोइन्टले चाहिँ इक्जाममा व्याख्या गर्यो भने चाहिँ सजिलै रूपमा 5मा 5 अङ्क चाहिँ पर्याप्त गर्न सक्छौँ। क्वेसन नम्बर 16 पनि तपाईँहरू क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी क्वेसन नम्बर 17 मा हेरिहालौँ। क्वेसन नम्बर 17 मा हेर्दा चाहिँ explain the measures of poverty reduction भनेको छ है। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ गरिबी निवारणलाई चाहिँ कम गर्ने उपायहरूलाई चाहिँ हामीले लेख्न भनेको छ। अब यो त एकदमै सजिलो क्वेसन हो कि फ्री राइटिङ खालको स्किल चाहिँ तपाईँसँग यति बेला हुनुपर्छ। अब गरिबीले घटाउन के के गर्न सक्नुहुन्छ त, त्यो त तपाईँले आफै मिलाएर लेख्न सक्ने क्षमता हुनु पर्यो नि। अब एन्सर हेर्दा चाहिँ the measures of poverty reductions are explain below. Number फर्स्टमा रहेको छ कन्ट्रोल ओभर पपुलेसन। अब जनसङ्ख्यालाई चाहिँ नियन्त्रण गर्न सकियो भने चाहिँ गरिबीले चाहिँ कम गर्न सकिन्छ। यो चाहिँ तपाईँले लाइन बाई लाइन चाहिँ पढ्नु होला, सिम्पल वर्ड्समा यहाँनिर लेखेको छ। त्यसै गरी नम्बर 2 मा रहेको छ जेनेरेटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ। अब रोजगारका अवसरहरू चाहिँ सिर्जना गर्न सकियो भने चाहिँ गरिबीले कम गर्न सकिन्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ ह्युमन रिसोर्स डेभलपमेन्ट। अब मानव संसाधनले चाहिँ हामीले विकास गर्न सक्यो भने चाहिँ गरिबीले चाहिँ कम गर्न सक्छौँ। त्यसै गरी नम्बर 4 मा रहेको छ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर है। हामीले चाहिँ पूर्वाधारहरूलाई चाहिँ विकास गर्न सक्यो भने चाहिँ गरिबीले चाहिँ कम गर्न सक्छौँ। त्यसै गरी नम्बर 5 मा रहेको छ development of agriculture है। अब हामीले चाहिँ कृषिले चाहिँ एकदमै धेरै विकास गर्न सक्यौँ भने चाहिँ गरिबीले चाहिँ कम गर्न सक्छौँ है। अब म यस्तो खालको क्वेसनमा चाहिँ लाइन बाई लाइन चाहिँ गएको छैन, तपाईँले आफै बुझ्नुपर्छ। यस्तो खालको क्वेसन चाहिँ सजिलो हुन्छ, आफै एक्सप्लेन गर्ने तपाईँसँग चाहिँ क्षमता हुनुपर्ने हुन्छ। अब त्यही नै हो, अलि बुझाउनु पर्ने चाहिँ मैले बुझाउँछु। अब इक्जाम टाइममा चाहिँ म तपाईँहरूको चाहिँ धेरै टाइम पनि कन्ज्युम चाहिँ गर्न चाहन्न है। ल अब क्वेसन नम्बर 18 मा हेरौँ, give short overview of development plan in Nepal भनेको छ है। अब हामीले चाहिँ नेपालमा चाहिँ विकास योजनाको बारेमा चाहिँ थोरै केही कुरा चाहिँ लेख्न चाहिँ क्वेसनले भनेको छ। अब यसको एन्सर हेर्दा चाहिँ the concept of planned economic development in Nepal was conceived in 1949 when a National Planning Commission was set up for formulating a 15 years plan है। अब नेपालमा चाहिँ प्लान्ड इकोनोमिक डेभलपमेन्ट चाहिँ कहिले चाहिँ परिकल्पना गर्यो अथवा सोचियो भने चाहिँ 1949 मा चाहिँ परिकल्पना गरिएछ, जब चाहिँ नेसनल प्लानिङ कमिसन भन्ने चाहिँ राष्ट्रिय योजना आयोग चाहिँ सेटअप भएको थियो। के को लागि? 15 इयर्स प्लानले चाहिँ फर्मुलेटिङ अथवा तर्जुमा गर्नको लागि चाहिँ सोचिएको थियो। त्यति बेला चाहिँ नेपालमा चाहिँ 1949 मा चाहिँ 15 इयर्स प्लानलाई चाहिँ अब फर्मुलेटिङ गर्नुपर्छ भनेर चाहिँ नेसनल प्लानिङ कमिसनले चाहिँ भनेको थियो है। But the so called 15 year plan never came to the notice of general people है। जुन चाहिँ 15 इयर प्लान चाहिँ फर्मुलेटिङ गर्ने भनेर 1949 मा भनिएको थियो नि, त्यो प्लान चाहिँ कहिले पनि सामान्य नागरिकको अगाडि चाहिँ आएन अथवा नोटिस चाहिँ भएन। Instead, the concept of development planning disappeared along with the dissolution of the National Planning Commission है। अब लामो समयसम्म चाहिँ डेभलपमेन्ट प्लानिङ चाहिँ हरायो अथवा गायब भयो के कारणले गर्दा भनेपछि चाहिँ नेसनल प्लानिङ कमिसनको चाहिँ डिसोल्युसन अथवा असफलताको कारणले गर्दा चाहिँ लामो समयसम्म चाहिँ नेपालमा चाहिँ नेसनल डेभलपमेन्ट प्लानिङ चाहिँ त्यति बेला चाहिँ देखिएन भनेर तपाईँले चाहिँ यसरी सिम्पल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। अनि after the political change in 1951 AD, a draft outline of the first 5-year plan was announced by the Royal Proclamations of October 10, 1955 है। त्यसपछि चाहिँ पोलिटिकल चेन्ज अथवा राजनीतिक परिवर्तन चाहिँ 1951 AD मा चाहिँ आयो हैन। त्यति बेला चाहिँ ड्राफ्ट आउटलाइन चाहिँ अथवा एउटा खाका चाहिँ तयार पारिएको थियो फर्स्ट 5 इयर प्लानको लागि चाहिँ अनाउन्स गर्ने भनेर बाई the royal proclamation भनेको चाहिँ कस्तो भने चाहिँ त्यति बेला शाह शासन चलिरहेको थियो अथवा शाह परिवारले चाहिँ फर्स्ट 5 इयर प्लानले चाहिँ अनाउन्स गर्नुपर्छ भनेर चाहिँ अक्टोबर 10, 1955 मा चाहिँ त्यति बेला चाहिँ एउटा खाका अथवा योजना चाहिँ तयार गरिएको थियो। It took almost a year for the second draft to be announced in September 21, 1956 है। अब त्यो खाका तयार गरिए तापनि त्यहाँ चाहिँ लगभग एक वर्ष चाहिँ लाग्यो कि सेकेन्ड ड्राफ्ट निस्किनको लागि चाहिँ एक वर्ष चाहिँ लाग्यो, जुन चाहिँ सेप्टेम्बर 21, 1956 मा रहेको थियो। The duration of the first 5-year plan was 1956-57 to 1960-61 है। अब फर्स्ट 5 इयर प्लानको ड्युरेसन चाहिँ कति रहेछ भने चाहिँ समय अवधि चाहिँ 1956-57 देखि 1960-61 सम्म चाहिँ फर्स्ट 5 इयर प्लानको चाहिँ ड्युरेसन चाहिँ रहेको रहेछ। त्यसै गरी the first 5 year plan was to be followed by the second 5 year plan. Its draft model was also released partially for comments है। तर फर्स्ट 5 इयर प्लान चाहिँ सेकेन्ड 5 इयर प्लानले चाहिँ अनुसरण गर्नु पर्थ्यो अथवा फलो गर्नु पर्थ्यो हैन, तर त्यो फलो चाहिँ गरिएन। किन गरिएन भनेपछि चाहिँ एकैछिनमा बुझ्नुहुनेछ। Its draft model was also released partially for comment हैन। सेकेन्ड 5 इयरको प्लानको चाहिँ एउटा ड्राफ्ट अथवा खाका अथवा योजना चाहिँ रिलिज चाहिँ गरिएको थियो हैन, तर त्यो रिलिज गरिए तापनि त्यो कम्प्लिट चाहिँ हुन सकेन के। Due to the dissolution of the multi party system of government in 1960, the idea of second 5 year plans was discarded and in its place a 3-year plan 1962-63 to 1964-65 was launched है। अब त्यति बेला चाहिँ मल्टी पार्टी सिस्टम अथवा बहुदलीय शासन व्यवस्था चाहिँ डिसोल्युसन भयो अथवा त्यो चाहिँ असफलता भयो। अनि 1966 मा चाहिँ सेकेन्ड 5 इयर प्लानको लागि चाहिँ एउटा आइडिया लिएको थियो, तर त्यो सेकेन्ड 5 इयर प्लान पनि डिस्कार्डेड गर्यो भने अथवा त्यागियो के। अनि त्यसको सट्टामा चाहिँ 3 इयर प्लान 1962-63 देखि 1964-65 चाहिँ लन्च गरियो है। तपाईँले मैले भन्न खोजेको कुरा बुझ्नु भएको छ नि। अब फर्स्ट 5 इयर प्लानले चाहिँ सेकेन्ड 5 इयर प्लानलाई चाहिँ फलो गर्नु पर्थ्यो, तर त्यो चाहिँ कम्प्लिट हुन सकेन। अब त्यो कम्प्लिट किन हुन सकेन भने चाहिँ त्यति बेला चाहिँ मल्टी पार्टी सिस्टम अथवा बहुदलीय शासन व्यवस्थामा चाहिँ असफलता भयो, जसले गर्दा चाहिँ 1960 मा चाहिँ सेकेन्ड 5 इयर प्लानलाई पनि त्यागियो र अर्को चाहिँ त्यो सेकेन्ड 5 इयर प्लानको सट्टामा चाहिँ 3 इयर प्लान 1962-63 देखि 1964-65 ले फेरि लन्च चाहिँ गरियो भनेर तपाईँले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। Between the first 5 year plan and the second 3 year plan there was a plan holiday of 1 year 1961-62. The 3 year plan was followed by the 5 consecutive 5 years plans 1965-66 to 1989-90 during the partyless panchayat era है। अनि फर्स्ट 5 इयर प्लान र सेकेन्ड 3 इयर प्लानको बिचमा चाहिँ 1 इयर चाहिँ प्लान होलिडे चाहिँ भयो अथवा त्यहाँ चाहिँ कुनै काम पनि गरिएन। अनि त्यसपछि चाहिँ 3 इयर प्लानले चाहिँ 5 कन्जिक्युटिभ 5 इयर प्लानले चाहिँ फलो गर्नु पर्थ्यो, तर त्यति बेला चाहिँ केही पनि गरिएन, किनभने चाहिँ पार्टीलेस पञ्चायत इरा थियो के। त्यति बेला चाहिँ नेपालमा चाहिँ पञ्चायत शासन अथवा पञ्चायत व्यवस्था चाहिँ थियो। त्यति बेला जुन चाहिँ 1965-66 देखि 1989-90 सम्म चाहिँ नेपालमा चाहिँ प्लान योजना अथवा विकास योजना नै बनाइएन कि त्यो खाली रह्यो, त्यो समय चाहिँ केही पनि गरिएन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। In 1990 multiparty democracy was reestablished as a result of the popular people movement है। त्यहाँ जस्तै हामीले पहिलो जनआन्दोलन भन्छौँ नि, त्यति बेला 1990मा चाहिँ मल्टिपार्टी डेमोक्रेसी चाहिँ रिइस्टाब्लिस गरियो पहिलो जनआन्दोलनको कारणले। अनि त्यसपछि चाहिँ between 7 5 year plan and 8 5 year plan was also plan holiday of 2 years है। अनि त्यति बेला चाहिँ 7 5 इयर प्लान र 8 5 इयर प्लानको बिचमा पनि 2 वर्षको चाहिँ प्लान होलिडे राखियो। After reestablishment of multi party democracy 3 5 year plans, 1 3 year interim plan and the 3 3 year plans have been implemented. At present the government has 15 5 year plan 2019-20 देखि 2023-24 सम्म है। अनि त्यसपछि चाहिँ मल्टिपार्टी डेमोक्रेसी सिस्टम फेरि रिइस्टाब्लिस गरियो। अनि त्यसपछि चाहिँ 1 3 इयर इन्टरिम प्लान आयो, 3 3 इयर प्लान्स पनि आयो। अनि त्यसले चाहिँ इम्प्लिमेन्ट पनि गरियो होइन, जसले गर्दा चाहिँ अहिले चाहिँ वर्तमान अवस्थामा चाहिँ नेपालमा चाहिँ 15 5 इयर प्लान छ भनेर हामीले बुझ्न सक्छौँ। तर अहिले वर्तमान अवस्थामा चाहिँ नेपालमा 15 5 इयर प्लान नआएर चाहिँ 16 5 इयर प्लान चाहिँ आइसकेको छ है। सो तपाईँले 15 5 इयरको प्लानमा चाहिँ 16 5 इयर प्लान चाहिँ लेख्नु होला है। त्यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, क्लियर हुनु भइसक्यो नि। यसरी चाहिँ हामीले इक्जाममा लेख्न सक्यो भने चाहिँ 5 मार्क्स चाहिँ सजिलै पाउन सक्छौँ। 5 मार्क्सको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ यो। ल अब हामी क्वेसन नम्बर 19 अथवा सर्ट एन्सर क्वेसनको लास्ट क्वेसन चाहिँ हेरिहालौँ। क्वेसन नम्बर 19 मा चाहिँ जहिले पनि हामीले चाहिँ न्युमेरिकल प्रब्लम खालको क्वेसन चाहिँ सोध्छ। यहाँ चाहिँ दुईवटा न्युमेरिकल सोध्छ, अर्को क्वेसन सोध्छ। एउटा चाहिँ हामीले स्ट्याटिस्टिक्सबाट चाहिँ न्युमेरिकल प्रब्लम सोध्छ अनि अर्को चाहिँ हामीले इन्डेक्स नम्बरबाट चाहिँ न्युमेरिकल प्रब्लम सोध्छ है। सुरुमा त स्ट्याटिस्टिक्सवाला न्युमेरिकल प्रब्लम चाहिँ सल्भ गरिहालौँ। सुरुमा क्वेसन बुझौँ है त। Compute mean deviation and its coefficient using mode from the following data है। हामीले चाहिँ मिन डिभिएसन र कोएफिसिएन्ट निकाल्नु भनेको छ, मोडलाई चाहिँ युजिङ गरेर है। अनि एउटा डेटा दिएको छ। अब यसको सोलुसन हेरिहालौँ हामी। यसको सोलुसन हेर्दा चाहिँ सुरुमा सिम्पल वेजेस चाहिँ हामीले क्वेसनमै दिएको कुरा हो, अनि फ्रिक्वेन्सी मैले भर्खर भनेको थिएँ यो पनि क्वेसनमै दिएको कुरा, यो दुईवटा चाहिँ हामीले क्वेसनमा दिएको कुरा भयो है। अब यो फ्रिक्वेन्सी टोटलले जोड्दा चाहिँ हामीले चाहिँ एन पत्ता लगाउन सक्छौँ, जुन चाहिँ 100 रहेको छ, यो टोटलले जोड्नु होला। अब हामीले चाहिँ सुरुमा त मोड क्यालकुलेट गर्नु पर्यो। मोड क्यालकुलेट गरिसकेपछि बल्ल मिन डिभिएसन चाहिँ मोडबाट निकाल्न सक्छौँ अनि त्यसको कोएफिसिएन्ट चाहिँ निकाल्न सक्छौँ है। अब सुरुमा मोड क्यालकुलेट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले मोडको फर्मुला चाहिँ थाहा हुनुपर्छ है। अब मोडको फर्मुला चाहिँ L plus F1 minus F0 divide by 2 F1 minus F0 minus F2 into 100, यो चाहिँ हाम्रो मोडको फर्मुला रहेको छ। यो फर्मुला तपाईहरुले थाहा हुनुपर्छ। तपाईहरुले यो फर्मुला थाहा भइसकेपछि हामीले अब मोडल क्लास र फ्रिक्वेन्सी चाहिँ पत्ता लगाउन सक्नुपर्छ है। अब हामीले मोडल क्लास र फ्रिक्वेन्सी चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भने यो एफमा हेर्नु, एफ भने फ्रिक्वेन्सी भइहाल्यो। अब फ्रिक्वेन्सीमा पनि सबभन्दा हाइएस्ट नम्बर हेर्ने कि, जस्तै अब हाइएस्ट नम्बर यहाँ कति रहेको छ, 30 रहेको छ कि, फ्रिक्वेन्सी हाम्रो 30 भयो। अब फ्रिक्वेन्सीमा हेर्नु पर्यो। सुरुमा फ्रिक्वेन्सीमा हेरिसकेपछि जस्तै लार्जेस्ट फ्रिक्वेन्सी तपाईँलाई लार्जेस्ट नम्बर जुन लाग्छ त्यो हाम्रो लार्जेस्ट फ्रिक्वेन्सी भयो। अनि त्यसको यता सिधा हेरेपछि हामीले चाहिँ मोडल क्लास चाहिँ पत्ता चाहिँ लगाउन सक्छौँ। क्लियर हुनु भइसक्यो। त्यसपछि फर्मुलामा हामीले अब के के खोजेको छ त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो। अब एल चाहियो हामीलाई, F1 चाहियो, F0 चाहियो, F2 चाहिँ हामीलाई चाहियो है। अब एल अथवा हामीले लोवर लिमिट पनि भन्न सक्छौँ। कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ लोवर लिमिट पत्ता लगाउनलाई चाहिँ सुरुमा त फ्रिक्वेन्सी हामीसँग छ 30 छ, मोडल क्लास पनि छ। मोडल क्लास छ भनेपछि चाहिँ अब ठ्याक्कै यसको लोवर लिमिट हेर्ने, यो चाहिँ हाम्रो अप्पर लिमिट हुन्छ 60, लोवर लिमिट चाहिँ हाम्रो 40 हुन्छ के। लोवर लिमिट हाम्रो 40 भयो। मोडल क्लासमा जुन सानो हुन्छ नि त्यसले चाहिँ हामीले लोवर लिमिट अथवा एल भन्न सक्छौँ। अनि F1 चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने F1 भनेको फ्रिक्वेन्सीलाई नै जुन चाहिँ हामीले फ्रिक्वेन्सी पत्ता लगाएका हुन्छौँ नि त्यसलाई नै हामीले चाहिँ F1 भन्न सक्छौँ। अनि F0 कसरी पत्ता लगाउन सक्छौँ भने फ्रिक्वेन्सीको ठ्याक्कै उफ्रीको नम्बरलाई चाहिँ हामीले F0 भन्न सक्छौँ, जस्तै 12 भयो। अनि त्यसै गरी F2 चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने फ्रिक्वेन्सीको ठ्याक्कै तलको नम्बरलाई चाहिँ हामीले F2 भन्छौँ। अनि यो चाहिँ हाम्रो 28 भयो। अनि एच भनेको चाहिँ हाम्रो हाइट अथवा डिस्टेन्स अथवा इन्टरभल जे भने पनि हुन्छ है। अब एच भनेको चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने जुन चाहिँ मोडल क्लास रहेको छ नि यो मोडल क्लासको डिस्टेन्स कति रहेको छ, ग्याप कति रहेको छ, जस्तै 40बाट 60मा जाँदा चाहिँ 20को ग्याप रहेको छ नि, हो त्यस्तोले चाहिँ हामीले चाहिँ एच अथवा इन्टरभल चाहिँ भन्न सक्छौँ है। एच चाहिँ हाम्रो 20 भयो। क्लियर हुनु भइसक्यो नि। अब हामीले मोडल क्लास पनि पत्ता लगाइसक्यौँ, हामीले फ्रिक्वेन्सी पनि पत्ता लगाइसक्यौँ, हामीले लोवर लिमिट पनि पत्ता लगायौँ, F1 पत्ता लगायौँ, F0 पत्ता लगायौँ, F2 पत्ता लगायौँ, एच अथवा इन्टरभल पनि हामीले पत्ता लगायौँ। यो कुरा पत्ता लगाइसकेपछि सिम्पल अब हामीले फर्मुलामा चाहिँ भ्यालु राख्नु पर्यो क्या, भ्यालु पुटिङ एन्सर लुटिङ है। सिम्पल एल भनेको चाहिँ हाम्रो कति रहेको छ, 40 रहेको छ, F1 हाम्रो कति रहेको छ, 30 रहेको छ। अनि हाम्रो त्यसै गरी F0 कति रहेको छ, 12 रहेको छ। यहाँनिर चाहिँ एच हो, हल्का सानो मिस्टेक भएको रहेछ, तपाईँले बुझ्नु होला। यहाँनिर चाहिँ एच हो, फर्मुला अनुसार हाम्रो एच हो, हामीले चाहिँ 100 राखेका रहेछौँ है।
हाम्रो फर्मुला चाहिँ L plus F1 minus F0 divide by 2 F1 minus F0 minus F2 into H हो है। अब हाम्रो एच चाहिँ कति रहेको छ, 20 रहेको छ। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्यौँ कि। अब सिम्पल यसले म्याथमेटिकल क्यालकुलेसन गर्नु त हाम्रो मोड चाहिँ 58 आउँछ है। अब हामीले यत्रो बेर त मोड हामीले क्यालकुलेट गर्यौँ है। मोड किन क्यालकुलेट गर्यौँ भने चाहिँ हामीले चाहिँ मोडबाट चाहिँ मिन डिभिएसन पत्ता लगाउन भनेको थियो। अब हामीले मोड क्यालकुलेट गरिसकेपछि अब हामीले मिन डिभिएसन चाहिँ क्यालकुलेट गर्नुपर्छ, जुन चाहिँ हामीले मोडबाट चाहिँ क्यालकुलेट गर्छौँ है। सुरुमा तपाईँले चाहिँ मिन डिभिएसनको फर्मुला चाहिँ थाहा हुनु पर्यो मोडबाट चाहिँ क्यालकुलेट गर्दा। अब मिन डिभिएसनको फर्मुला चाहिँ के, समसन एफ अनि modulus M minus M zero modulus divide by N हो। यो चाहिँ हाम्रो मिन डिभिएसनको फर्मुला हो, जुन चाहिँ हामीले मोडबाट चाहिँ पत्ता लगाउँदाखेरि। अब सिम्पल त्यसपछि टेबल बुझौँ है। टेबल चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने चाहिँ अब यो हाम्रो मिड भ्यालु भइहाल्यो। मिड भ्यालु कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ जस्तै यो वेजेसले जोड्नु पर्यो, 0 प्लस 20 गर्ने अनि डिभाइड बाई 2 गर्दा 10 हुन्छ। जस्तै अब 40 प्लस 20 गर्नु कति हुन्छ, 60 हुन्छ। 60 डिभाइड बाई 2 गर्दा 30 भयो। त्यसै गरी 60 प्लस 40 कति हुन्छ, 100 हुन्छ। अनि 100 डिभाइड बाई 2 गर्दा 50 भयो। यसरी चाहिँ हामीले मिड भ्यालु क्यालकुलेट गर्न सक्छौँ। अब मिड भ्यालु क्यालकुलेट गरेपछि चाहिँ अब हामीले चाहिँ एम माइनस एम जिरो चाहिँ क्यालकुलेट गर्नुपर्छ है। अब एम माइनस एम जिरो कसरी क्यालकुलेट गर्न सक्छौँ भने चाहिँ यो हाम्रो मिड भ्यालु भइहाल्यो। अनि एम जिरो भनेको चाहिँ हाम्रो मोड आएको छ, मोड चाहिँ हाम्रो कति आएको छ, 58 आएको छ। अब हामीले सुरुमा त एम कति रहेको छ, 10 रहेको छ के, 10 माइनस 58 गर्नुपर्छ। अब 10 माइनस 58 गर्दा त हाम्रो त माइनस 48 हुनुपर्ने नि, तर यो हाम्रो यहाँ मोडुलस रहेको छ क्या, मोडुलसले चाहिँ साइन अटोमेटिक प्लसमा गरिदिन्छ है। अब 10 माइनस 58 गर्दा प्लस 48 भयो, किनभने चाहिँ यहाँनिर मोडुलस रहेको छ। अनि 30 माइनस 58 गर्दा फेरि माइनस 28 हुनुपर्ने, तर मोडुलस रहेको छ, त्यसैले चाहिँ प्लस 28 भयो। अनि 50 माइनस 58 गर्दा चाहिँ कति भयो, हाम्रो 8 भयो। अनि 70 माइनस 58 गर्दा चाहिँ 12 भयो। अनि 90 माइनस 58 गर्दा चाहिँ हाम्रो 32 भयो। यसरी चाहिँ हामीले एम माइनस एम जिरो पत्ता लगाउन सक्छौँ। त्यसपछि हामीले फ्रिक्वेन्सीले फेरि एम माइनस एम जिरोलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो कि। अब हाम्रो फ्रिक्वेन्सी भनेको चाहिँ यो भइहाल्यो। अनि एम माइनस एम जिरो कति रहेको छ त्यसले चाहिँ मल्टिप्लाई गर्नु पर्यो कि। जस्तै 10 इन्टु 48 480, अनि 12 इन्टु 28 336, 30 इन्टु 8 240, 28 इन्टु 12 336। यसरी चाहिँ हामीले एफ एम माइनस एम zero चाहिँ क्यालकुलेट गर्न सक्छौँ। अब यो टोटलले चाहिँ जोड्नु पर्यो कि, यो टोटलले जोडेपछि चाहिँ हामीले summation F M minus M zero चाहिँ क्यालकुलेट चाहिँ गर्न सक्छौँ है। अब यो टोटलले जोड्दा चाहिँ 2032 चाहिँ हाम्रो summation F M minus M zero भयो। अब यत्रो बेर हामीले यही पत्ता लगाउनको लागि चाहिँ यति कुराहरू चाहिँ गरिराखेका छौँ है। क्लियर हुनु भइसक्यो नि। अब यसले चाहिँ सिम्पल अब हामीले फर्मुलामा चाहिँ राख्नु पर्यो है। अब summation F M minus M zero चाहिँ हाम्रो 2032 आएको थियो। अनि हाम्रो एन चाहिँ 100 रहेको छ, जुन हामीले सुरुमा फ्रिक्वेन्सी चाहिँ टोटल गरेका थियौँ नि, एनको ठाउँमा हामीले 100 राख्नु पर्यो। सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ हाम्रो चाहिँ मिन डिभिएसन फ्रम मोड चाहिँ 20.32 चाहिँ हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। अब mean deviation from mode calculate गरिसकेपछि चाहिँ अब हामीले चाहिँ कोएफिसिएन्ट पनि क्यालकुलेट गर्न भनेको थियो। अब coefficient of mean deviation from मोडको formula तपाईँले थाहा हुनुपर्छ। यसको फर्मुला चाहिँ mean deviation from mode divide by mode हो है। अब mean deviation from mode भर्खरै हामीले क्यालकुलेट गरेका थियौँ 20.32, अनि हाम्रो मोड कति आएको थियो, मोड अघि हाम्रो 58 आएको थियो। अब 20.32 डिभाइड बाई 58 गर्दा चाहिँ हाम्रो चाहिँ coefficient of mean deviation from mode चाहिँ 0.35 चाहिँ यसरी चाहिँ क्यालकुलेट चाहिँ गर्न सक्छौँ है। तपाईँले इक्जाममा यसरी गर्नुभयो भने चाहिँ 5 मार्क्स चाहिँ सजिलै पाउन सक्नुहुन्छ। अब चाहिँ हामी प्राइस इन्डेक्स नम्बरबाट चाहिँ न्युमेरिकल प्रब्लम खालको क्वेसन चाहिँ सल्भ गर्छौँ। सुरुमा त क्वेसन बुझौँ। From the following data construct price index numbers for 2020 taking 2015 as the base year by wages aggregative method using Laspeyres formula and Paasche's formula भनेको छ। अब सिम्पल हामीलाई क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ प्राइस इन्डेक्स नम्बरलाई चाहिँ क्यालकुलेट गर्न भनेको छ। Aggregative method using Laspeyres र पासेस फर्मुला चाहिँ युज गरेर भनेको छ। 2015 ले चाहिँ हामीले बेस इयर मान्न चाहिँ क्वेसनले भनेको छ है। अब सुरुमा यो क्वेसन बुझिहालौँ है। कमोडिटिज भनेर हामीले वस्तुहरू दिएको छ ABCD भनेर, अनि 2015 लाई चाहिँ हामीले जहिले पनि बेस इयर भन्छौँ, अनि 2020 लाई चाहिँ हामीले जहिले पनि करेन्ट इयर भन्छौँ है। अब बेस इयर र करेन्ट इयर कसरी छुट्याउने भने चाहिँ जस्तै अहिले 2025 रहेको छ नि, 2025 देखि नजिकको वर्षलाई चाहिँ हामीले करेन्ट इयर भन्छौँ, अनि अलिक टाढाको वर्षलाई चाहिँ हामीले बेस इयर भन्छौँ के। अब बेस इयर करेन्ट इयर त्यसरी छुट्याउन सक्नुहुन्छ है। अब 2015 चाहिँ हाम्रो यहाँनिर बेस इयर भयो, अनि 2020 चाहिँ हाम्रो यहाँनिर करेन्ट इयर भयो है। अनि यो क्वेसनमा चाहिँ बेस इयरको प्राइसले P0, क्वान्टिटीले Q0, अनि करेन्ट इयरको प्राइसले P1, क्वान्टिटीले Q1 भनेको छ। तर तपाईँले इक्जाममा चाहिँ बेस इयरको प्राइसले P0 Q0 यसरी चाहिँ भन्दिनँ है, तपाईँले चाहिँ आफै बुझ्नुपर्ने हुन्छ। बेस इयरको प्राइसले चाहिँ P0 भन्छ अनि क्वान्टिटीले Q0 भन्छ भन्ने बुझ्नु पर्यो। अनि त्यसै गरी 2020 जस्तै करेन्ट इयरको प्राइसले चाहिँ P1 भन्छ अनि क्वान्टिटीले चाहिँ Q1 भन्छ भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो है। यो कुरा बुझिसकेपछि अब सोलुसन गर्दा त एकदमै धेरै सजिलो चाहिँ छ है। यदि हामीले राम्रोसँग क्वेसन बुझेको छ भने यो सोलुसन सजिलै गर्न सक्छौँ है। अब यहाँनिरसम्म चाहिँ हामीले क्वेसनमै भएको कुरा जस्तै हाम्रो कमोडिटिजहरू पनि क्वेसनमै थियो, base year P0 Q0 यो डेटा पनि हाम्रो क्वेसनमै थियो, करेन्ट इयर P1 Q1 यो डेटा पनि हाम्रो क्वेसनमै थियो है। अब सुरुमा तपाईँले लास्ट इयर्सको फर्मुला चाहिँ थाहा हुनुपर्छ। लास्ट इयर्सको फर्मुला चाहिँ के हो भने चाहिँ summation P1 Q0 divide by summation P0 Q0 into 100 चाहिँ लास्ट इयर्सको फर्मुला हो। लास्ट इयर्सको फर्मुला अनुसार हामीले सिम्पली क्यालकुलेट गर्नु पर्यो कि अब हामीसँग चाहिँ P1 पनि छ, P1 पनि छ अनि Q0 पनि छ कि। अब P1 र Q0 लाई मल्टिप्लाई गरिदिनुहोस् त, जस्तै 10 into 12 120, 8 into 10 80, 5 into 8 40, 2 into 5 10, यसरी चाहिँ हामीले P1 Q0 calculate गर्न सक्छौँ। अनि P1 Q0 टोटललाई जोड्नु भयो भने चाहिँ हामीले 250 समसन P1 Q0 चाहिँ 250 चाहिँ यसरी क्यालकुलेट गर्न सक्यौँ। अब हामीले P1 Q0 पनि क्यालकुलेट गर्यौँ भनेपछि P0 Q0 चाहियो क्या हामीले। अब P0 पनि हामीसँग यहाँनिर छ, Q0 पनि हामीसँग यहाँ छ। 8 into 12 कति हुन्छ हाम्रो 96, 5 into 10 50, 3 into 8 24, 10 into 5 50, यसरी चाहिँ हामीले P0 Q0 calculate गर्न सक्छौँ। यो टोटललाई जोड्यो भने चाहिँ समसन P0 Q0 चाहिँ हाम्रो टोटल 220 चाहिँ आउँछ के। यो 220 हाम्रो टोटल आयो भने त अब सिम्पल यो भ्यालुलाई चाहिँ फर्मुलामा राख्नु पर्यो के। समसन P1 Q0 कति रहेको छ 250 रहेको छ, अनि समसन P0 Q0 कति रहेको छ 220 रहेको छ, इन्टु 100 गर्दा चाहिँ हाम्रो चाहिँ लास्ट पिरियड फर्मुलाको फाइनल एन्सर चाहिँ 113.64 चाहिँ आयो है। हामीले इक्जाममा चाहिँ सकेसम्म एउटा मेथड मात्रै सोध्छ है। अब यो क्वेसनमा दुईवटै मेथड सोधिएको छ, अब दुईवटै मेथड सोधे पनि हामीले मजाले गरिहाल्छौँ। अब इक्जाममा सकेसम्म एउटै मेथड तपाईँले सोधेको हुन्छ। ल अब हामीले चाहिँ पासेस फर्मुला अनुसार चाहिँ क्यालकुलेट गरौँ। पासेस फर्मुला चाहिँ के हो भने चाहिँ summation P1 Q1 divide by summation P0 Q1 हो, इन्टु 100 चाहिँ पासेसको फर्मुला हो होइन। अब हामीसँग चाहिँ P1 पनि छ, P1 पनि हामीसँग छ, Q1 पनि छ भने चाहिँ P1 र Q1 लाई मल्टिप्लाई गर्नुहोस् त 10 into 15 150, 8 into 10 80, 5 into 12 60, 2 into 15 30, यसरी हामीले P1 Q1 multiply गऱ्यौँ। यो टोटल P1 Q1 ले जोड्दा चाहिँ हामीले समसन P1 Q1 चाहिँ 320 चाहिँ क्यालकुलेट गर्न सक्छौँ। अब हामीले समसन P1 Q1 calculate गरिसकेपछि समसन P0 Q1 पनि क्यालकुलेट गर्नु पर्यो के। अब हामीसँग P0 पनि छ अनि हामीसँग Q1 पनि छ के। अब P0 र Q1 ले मल्टिप्लाई गर्नु पर्यो। 8 into 15 कति हुन्छ 120, 5 into 10 कति हुन्छ 50, 3 into 12 कति हुन्छ 36, 10 into 15 कति हुन्छ 150। यसरी चाहिँ P0 Q1 calculate गर्यौँ। अब यो P0 Q1 टोटलले जोड्दा चाहिँ हाम्रो समसन P0 Q1 चाहिँ 356 भयो के। अब सिम्पल हामीले चाहिँ भ्यालु चाहिँ राख्नु पर्यो के। अब समसन P1 Q1 कति रहेको छ 320 रहेको छ, अनि त्यसै गरी समसन P0 Q1 कति रहेको छ 356 रहेको छ, इन्टु 100 गर्दा चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ 89.89 चाहिँ आयो है। यसरी चाहिँ हामीले इक्जाममा सल्भ गर्न सक्छौँ। अनि तपाईँहरूले मैले अर्को के कुरा पनि सजेस्ट गर्न चाहन्छु भने चाहिँ तपाईँहरूले चाहिँ जहिले पनि क्वेसन नम्बर 19 मा चाहिँ न्युमेरिकल प्रब्लम सल्भ गर्दा चाहिँ प्राइस इन्डेक्स नम्बरबाट चाहिँ सल्भ गर्नु होला है। किनभने चाहिँ प्राइस इन्डेक्स नम्बरमा चाहिँ दुईवटा मेथड मात्रै पढ्नुपर्ने हुन्छ, लास्ट इयर र पास्ट इयर्सकै। तर स्ट्याटिस्टिक्सको न्युमेरिकलमा चाहिँ धेरै कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ प्राइस इन्डेक्स नम्बरबाट चाहिँ पढ्नु होला, अलिकति स्मार्ट वर्क चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। सो हामीले सर्ट एन्सर क्वेसन पनि सल्भ गरेर भ्याइसक्यो। अब चाहिँ हामी लङ एन्सर क्वेसन चाहिँ हेर्नेछौँ। ल अब ग्रुप सीमा हेऱ्यो। ल ग्रुप सीमा चाहिँ हामीले लङ एन्सर क्वेसन चाहिँ सोध्ने गर्छ। टोटल चाहिँ 3वटा चाहिँ लङ एन्सर क्वेसन सोध्छ र एउटाले चाहिँ 8 मार्क्स चाहिँ क्यारी गरेको हुन्छ। टोटल हामीले सल्भ गर्यो भने चाहिँ 24 मार्क्स चाहिँ पाउन सक्छौँ है। ल अब क्वेसन नम्बर 20 मा हेऱ्यो। ल क्वेसन नम्बर 20 मा चाहिँ explain the Ricardian theory of rent with the help of a diagram भनेको छ है। हामीले चाहिँ रिकार्डियन थ्योरी अफ रेन्टले चाहिँ डायग्रामको सहायताले चाहिँ व्याख्या गर्न भनेको छ क्वेसनले। 8 मार्क्समा चाहिँ यो क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेको छ, कहिलेकाहीँ चाहिँ 5 मार्क्समा पनि सोधिराखेको चाहिँ हुन्छ है। ल सुरुमा यसरी सोध्यो भने त हामीले रिकार्डियन थ्योरी अफ रेन्टको हिस्ट्री अथवा ब्याकग्राउन्डको बारेमा केही कुरा लेख्नुपर्ने हुन्छ। अब यसको बारेमा थोरै केही कुरा म भनिदिइहाल्छु है। The Ricardian theory of rent was propounded by David Ricardo in his book Principle of Political Economy and Taxation, published in 1817 AD. This theory is also known as classical theory of rent है। अब रिकार्डियन थ्योरी अफ रेन्ट चाहिँ सुरुमा चाहिँ कसले चाहिँ स्थापना गर्नुभएको रहेछ भने चाहिँ डेभिड रिकार्डोले चाहिँ स्थापना गर्नुभएको रहेछ। उहाँको चाहिँ एउटा बुक रहेको रहेछ, बुकको नाम चाहिँ Principle of Political Economy and Taxation भन्ने रहेछ, जुन बुक चाहिँ 1817 AD मा चाहिँ पब्लिस भएको रहेछ। त्यही बुकमा चाहिँ उहाँले चाहिँ रिकार्डियन थ्योरी अफ रेन्टले चाहिँ पब्लिस चाहिँ गर्नुभएको रहेछ है। अनि रिकार्डियन थ्योरी अफ रेन्टले चाहिँ हामीले क्लासिकल थ्योरी अफ रेन्ट पनि भन्न सक्छौँ। जस्तै इक्जाममा चाहिँ तपाईँले रिकार्डियन थ्योरी अफ रेन्ट नभनेर क्लासिकल थ्योरी अफ रेन्ट पनि भन्न सक्छ। एउटै कुरा सोधेको भनेर तपाईँहरूले त्यति बेला बुझ्नु होला। अब हामीले यो थ्योरीको ब्याकग्राउन्डको बारेमा बुझिसकेपछि चाहिँ यो थ्योरीले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा बुझिहालौँ। According to Ricardo, rent is that portions of the produce of the earth which is paid to the landlord for the use of the original and indestructible power of the soil है। अब रिकार्डोको अनुसार चाहिँ रेन्ट अथवा लगान भनेको चाहिँ के हो भने चाहिँ कुनै पनि पृथ्वीको एउटा उत्पादन गर्दा चाहिँ एउटा भाग प्रयोग गरिन्छ, त्यो प्रयोग गर्दा चाहिँ ल्यान्डलर्डले चाहिँ केही पैसा चाहिँ बुझाउनु पर्छ हैन। त्यो जमिनको चाहिँ हामीले ओरिजिनल अथवा इन्डेस्ट्रक्टिबल पावर भन्ने चाहिँ मौलिक अथवा अविनाशकारी शक्तिको माटोको प्रयोग गरे बापत चाहिँ ल्यान्डलर्डले चाहिँ टिनेन्टले चाहिँ केही रकम बुझाउँछ भने चाहिँ त्यसले नै हामीले चाहिँ रेन्ट भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा है। टिनेन्ट भनेको चाहिँ जुन चाहिँ जग्गा भाडामा लिएको हुन्छ त्यसलाई हामीले टिनेन्ट भन्न सक्छौँ। अनि ल्यान्डलर्ड भनेको चाहिँ जसको चाहिँ जग्गा हुन्छ नि त्यसलाई चाहिँ हामीले ल्यान्डलर्ड भन्न सक्छौँ है। तपाईँहरूले अर्को के कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ भने चाहिँ यो सिद्धान्त बुझ्दा चाहिँ रेन्ट अथवा लगान चाहिँ हामीले चाहिँ भूमि अथवा ल्यान्डबाट मात्र लिन सक्छौँ है। यो सिद्धान्तले त्यो भन्छ। जस्तो अब व्यावहारिक जीवनमा हेर्ने हो भने त रेन्ट अथवा लगान त तपाईँले कुनै सामान भाडामा दिए पनि रेन्ट लिन सक्नुहुन्छ होइन, कुनै जस्तै अब सटर भाडामा दिए पनि रेन्ट लिन सक्नुहुन्छ। तर यो थ्योरी बुझ्दा चाहिँ तपाईँले के कुरा चाहिँ दिमागमा चाहिँ याद गर्नु पर्यो भने चाहिँ रेन्ट चाहिँ हामीले भूमि अथवा ल्यान्डबाट मात्र लिन सक्छौँ भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। अब यो थ्योरीले भनेको कुरा बुझिसकेपछि चाहिँ अब यो थ्योरीको एजम्पसनको बारेमा थोरै केही कुरा छलफल गरिहाल्यो। The Ricardian theory of rent is based on the following assumption है। अब एजम्पसन भनेको चाहिँ मान्यता भन्न खोजिएको। अब यो सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ, यो कुराहरू भएपछि मात्र यो सिद्धान्त हुन्छ भन्नेले चाहिँ हामीले एजम्पसन भनेर बुझ्न सक्छौँ। नम्बर 1 मा रहेको छ rent is earned only from land है। भर्खर मैले भनेको कुरा छ, यहाँ चाहिँ रेन्ट चाहिँ ल्यान्डबाट मात्र आउनु पर्यो। 2 मा रहेको छ land is fixed in supply. अब ल्यान्डको चाहिँ यहाँ सप्लाई चाहिँ फिक्स्ड हुनु पर्यो, घटबढ चाहिँ हुनु भएन। 3 मा रहेको छ there exist some no rent land or marginal land है। अब यहाँ चाहिँ नो रेन्ट ल्यान्ड र मार्जिनल ल्यान्ड चाहिँ रहन्छ भन्न खोजिएको छ। अब नो रेन्ट ल्यान्ड भनेको के हो, मार्जिनल ल्यान्ड भनेको के हो, एकैछिनमा हामीले बुझ्नेछौँ है। 4 मा रहेको छ the theory is based on long run है। अब यो रिकार्डियन थ्योरी अफ रेन्ट हुनको लागि चाहिँ एकदम धेरै लामो समय चाहिँ चाहिन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो थ्योरीलाई एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ थोरै, त्यसको बारेमा पनि हामी बुझिहालौँ। To describe this theory of rent, Ricardo took the example of newly discover island with 4 grades of land, say A B C D. A is more fertile than B, B is more fertile than C is fertile than D, and D is a less fertile. It is also called marginal land or no rent land. These four pieces of land are equally increased, equally situated, but differ in fertile है। अब यहाँ समग्र रूपमा बुझ्नु पर्दा चाहिँ के भनेको छ भने चाहिँ रिकार्डोले चाहिँ एउटा इक्जाम्पल लिनुभएको छ न्युली डिस्कभर आइल्यान्डको। त्यहाँ चाहिँ चारवटा ग्रेड अफ ल्यान्ड छन् रे, जस्तै मानौ ABCD भन्ने चारवटा ग्रेड अफ ल्यान्ड छन् रे। अनि ए चाहिँ बढी फर्टाइल छ बी भन्दा, बी चाहिँ बढी फर्टाइल छ सी भन्दा, अनि सी चाहिँ बढी फर्टाइल छ डी भन्दा है। अनि डीले चाहिँ हामीले लेस फर्टाइल पनि भन्न सक्छौँ रे। अनि यसले चाहिँ हामीले मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड पनि भन्न सक्छौँ रे है। अब फर्टाइल भने चाहिँ एकदम धेरै मलिलो अथवा उत्पादन हुने शक्ति चाहिँ बढी के, जस्तै बीको भन्दा उत्पादन हुने शक्ति बढी चाहिँ ए को भयो के, अनि त्यसै गरी सीको भन्दा चाहिँ बीको भयो, अनि डीको भन्दा चाहिँ सीको भयो। यो चाहिँ उत्पादन हुने शक्ति भनेर तपाईँले बुझ्न सक्नुहुन्छ अथवा उर्वरा शक्ति भनेर बुझ्दा पनि हुन्छ। अनि डी ग्रेड अफ ल्यान्डले चाहिँ हामीले नो रेन्ट ल्यान्ड पनि भन्न सक्ने रहेछौँ र मार्जिनल ल्यान्ड पनि भन्न सक्ने रहेछौँ। जस्तो अघि नै माथि एजम्पसनमा पनि आएको थियो नि, अब यहाँ चाहिँ केही नो रेन्ट ल्यान्ड र मार्जिनल ल्यान्ड चाहिँ एक्जिट गर्छ भनेको थियो। अब डी ग्रेड अफ ल्यान्डले चाहिँ हामीले नो रेन्ट ल्यान्ड र मार्जिनल ल्यान्ड भन्न सक्ने रहेछौँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ कि, क्लियर हुनु भइसक्यो नि। त्यसका साथसाथै जुन यो फोर ग्रेड अफ ल्यान्ड छ नि यसको पिसेसहरू त्यो चाहिँ इक्वल्ली इन्क्रिजेस हुन्छ अरे नि, सँगै बढ्छ अरे होइन, बराबर रूपमा बढ्छ अरे, इक्वल्ली सिचुएटेड हुन्छ अरे, एउटै ठाउँमा चाहिँ त्यो रहेको हुन्छ अरे, बट डिफर इन फर्टाइल, तर उत्पादन हुने शक्ति चाहिँ डिफर अथवा डिफ्रेन्ट हुन्छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। अब हामीले यो कुरा बुझिसकेपछि एउटा टेबल र फिगरको माध्यमबाट चाहिँ अझै बढी क्लियर चाहिँ हुनेछौँ है। It can be explain with the help of a table and figure. सुरुमा त हामीले टेबल बुझिहाल्यौँ। टेबल बुझ्दा चाहिँ यता चाहिँ ग्रेड्स राखिएको छ जुन चाहिँ ABCD रहेको छ, यता चाहिँ प्रोडक्सन राखिएको छ केजीमा रहेको छ, यता चाहिँ कस्ट अफ प्रोडक्सन जुन चाहिँ सिमिलर हुन्छ एउटै हुन्छ होइन, यता चाहिँ रेन्ट राखिएको छ है। अब तपाईँहरूले चाहिँ रेन्टको फर्मुला चाहिँ थाहा हुनुपर्छ, म बोलेको कुरा राम्रोसँग सुन्नु होला है। तपाईँले रेन्ट भनेको चाहिँ के हो भने चाहिँ intra marginal land minus marginal land हो के। रेन्टको फर्मुला के हो, intra marginal land minus marginal land हो। अब मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड हामीले कुन ग्रेड अफ ल्यान्डले भन्छौँ, डी ग्रेड अफ ल्यान्डले चाहिँ हामीले चाहिँ नो रेन्ट ल्यान्ड अथवा मार्जिनल ल्यान्ड भन्छौँ। अनि अब इन्ट्रा मार्जिनल ल्यान्ड चाहिँ ABC grade of ल्यान्डले चाहिँ हामीले इन्ट्रा मार्जिनल ल्यान्ड भन्छौँ के। अब यहाँ रेन्ट चाहिँ कसरी पत्ता लगाएको भने चाहिँ अब रेन्टको formula intra marginal land minus marginal land हो। अब ए ग्रेड अफ ल्यान्ड चाहिँ हाम्रो इन्ट्रा मार्जिनल ल्यान्ड हो, अनि डी ग्रेड अफ ल्यान्ड चाहिँ हाम्रो मार्जिनल ल्यान्ड हो। अब 40 माइनस 10 गरेको के, 40 माइनस 10 गर्दा 30 भयो। त्यसै गरी बी ग्रेड अफ ल्यान्ड चाहिँ हाम्रो इन्ट्रा मार्जिनल ल्यान्ड हो, अनि डी ग्रेड अफ ल्यान्ड चाहिँ हाम्रो चाहिँ मार्जिनल ल्यान्ड हो। 30 माइनस 10 गर्दा 20 भएको। त्यसै गरी सी ग्रेड अफ ल्यान्ड चाहिँ हाम्रो इन्ट्रा मार्जिनल ल्यान्ड हो, अनि डी ग्रेड अफ ल्यान्ड चाहिँ हाम्रो मार्जिनल ल्यान्ड हो। 20 माइनस 10 गर्दा 10 भएको है। अनि त्यसै गरी डी ग्रेड अफ ल्यान्डले चाहिँ हामीले मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड भन्छौँ। यहाँ चाहिँ के हुन्छ भने चाहिँ डी ग्रेड अफ ल्यान्डमा चाहिँ जति उत्पादन हुन्छ नि, उत्पादन र लागत चाहिँ बराबर हुन्छ। जस्तै डी ग्रेड अफ ल्यान्डमा चाहिँ 1 लाखको उत्पादन हुन्छ भने चाहिँ डी ग्रेड अफ ल्यान्डमा चाहिँ हाम्रो खर्च पनि 1 लाखको लागेको हुन्छ क्या। त्यसैले गर्दा डी ग्रेड अफ ल्यान्डले चाहिँ हामीले नो रेन्ट ल्यान्ड अथवा मार्जिनल ल्यान्ड भन्न सक्छौँ। त्यसैले 10 माइनस 10 गर्दा चाहिँ 0 हुन्छ। क्लियर हुनु भइसक्यो नि। अब हामीले टेबल बुझिसक्यो। टेबल बुझिसकेपछि त फिगर खासै केही गाह्रो नै छैन। मैले हल्का सानो बनाउन चाहेँ यसलाई।
फिगर बुझ्दा चाहिँ सिम्पल यता एक्स एक्सिसमा हामीले ग्रेड्स अफ ल्यान्ड राखिएको छ र वाइ एक्सिसमा प्रोडक्सन राखिएको छ है। अनि रङ्गाएको भाग चाहिँ हाम्रो जुन चाहिँ रेन्ट आउने भाग हो, अनि यो नरङ्गाएको भाग चाहिँ हाम्रो नो रेन्ट ल्यान्ड हो है। अब नरङ्गाएको भागले चाहिँ हामीले डी ग्रेड अफ ल्यान्ड पनि भन्न सक्छौँ अथवा मार्जिनल ल्यान्ड पनि भन्न सक्छौँ अथवा नो रेन्ट ल्यान्ड पनि भन्न सक्छौँ। अब सिम्पल why एक्सिसमा प्रोडक्सन राखिएको छ। अब यो त आफै बनाउन सक्नुहुन्छ कि तपाईँ यहाँनिर ए ग्रेड अफ ल्यान्ड हुँदा होइन, जस्तै अब ए ग्रेड अफ ल्यान्ड हुँदा हाम्रो प्रोडक्सन कति रहेको छ, 40 छ होइन। अब 40 छ होइन। त्यसै गरी फेरि बी ग्रेड अफ ल्यान्ड हुँदा हाम्रो प्रोडक्सन कति रहेको छ, 30 रहेको छ। सी ग्रेड अफ ल्यान्ड हुँदा हाम्रो प्रोडक्सन कति रहेको छ, 20 रहेको छ। डी ग्रेड अफ ल्यान्ड हुँदा हाम्रो प्रोडक्सन 10 रहेको छ। यसरी चाहिँ हामीले फिगर चाहिँ बनाउन सक्छौँ। अब हामी फिगर पनि बुझिसकेपछि यसलाई हल्का एक्सप्लेन गरेको छु मैले आफ्नै वेमा, तपाईँहरूले एकपटक सर आफै पढ्नु होला, नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ। अनि हामीले यहाँ 8 मार्क्समा सोधेको छ। 8 मार्क्समा सोधेको भएर चाहिँ हामीले क्रिटिसिजम अथवा आलोचना पनि केही लेखिदिएका छौँ। तपाईँले चाहिँ यसरी टक्क पोइन्टमा चाहिँ इक्जाममा लेख्दा चाहिँ हुन्छ है। यो क्रिटिसिजम पनि आफै टक्क एकपटक आफै हेर्नु होला। अब चाहिँ हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 21 रहेको छ। सुरुमा त मैले यसलाई हल्का ठुलो बनाउन चाहेँ। क्वेसन नम्बर 21 मा चाहिँ describe the growth and composition of Nepalese foreign trade भनेको छ है। अब हामीले चाहिँ नेपालको वैदेशिक व्यापारको वृद्धि र संरचनाले चाहिँ व्याख्या गर्न भनेको छ क्वेसनले होइन। अब 8 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ यो क्वेसन पनि। सुरुमा त ग्रोथ अफ नेप्लिज फरेन ट्रेडको बारेमा बुझिहाल्यो। Before 1951 AD Nepal trade relation was only with India and Tibet. The decline of Rana regime in 1951 AD was the turning point of Nepalese foreign trade. After this, foreign trade of Nepal has run systematically with many countries of the world and the volume of the trade has also increased. During the fiscal year 1956-57, the total export of Nepal was equivalent to Rs 9.5 crore and the total import was equivalent to Rs 17 crore. The total volume of trade was equivalent to Rs 26.5 crore, but nowadays it has increased by thousands of time. अब यहाँ समग्र रूपमा भन्नुपर्दा चाहिँ के भनिएको छ भने चाहिँ 1951 भन्दा अगाडि चाहिँ नेपालको जुन चाहिँ वैदेशिक व्यापारको सम्बन्ध चाहिँ इन्डिया तिब्बतसँग मात्रै थियो अरे। जब चाहिँ 1951मा चाहिँ राणा रिजाइमको चाहिँ डिक्लाइन भयो होइन, त्यति बेला चाहिँ नेप्लिज फरेन ट्रेड अथवा नेपालको वैदेशिक व्यापारमा चाहिँ एउटा टर्निङ पोइन्ट चाहिँ आइदियो के, जसले गर्दा चाहिँ नेपालले चाहिँ आफ्नो वैदेशिक व्यापार चाहिँ विभिन्न देशहरूसँग चाहिँ एउटा सिस्टमेटिक वेमा चाहिँ चलायो अथवा चल्यो होइन। त्यसले गर्दा चाहिँ नेपालको वैदेशिक व्यापारको मात्रा नै बढ्यो कि भोल्युम नै बढ्यो होइन। जस्तै आर्थिक वर्ष 1956-57 मा चाहिँ नेपालले चाहिँ टोटल एक्सपोर्ट भने चाहिँ कुल निर्यात चाहिँ कति गरेको रहेछ भने चाहिँ equivalent to Rs 9.5 crore चाहिँ गरेको रहेछ। अनि टोटल इम्पोर्ट अथवा कुल आयात चाहिँ इक्विभ्यालेन्ट टु Rs 17 crore चाहिँ गरेको रहेछ है। अनि टोटल भोल्युम अफ ट्रेड चाहिँ कति रहेछ भने चाहिँ इक्विभ्यालेन्ट टु Rs 26.5 crore रहेछ। तर अहिलेको अवस्थामा चाहिँ यो वैदेशिक व्यापार चाहिँ हजार गुणाले बढेको छ भनेर सिम्पल रूपमा यसरी भनेको छ। अब एक्सपोर्ट भनेको के, इम्पोर्ट भनेको के, त्यसको बारेमा म थोरै केही कुरा तपाईँहरूलाई भनिदिइहाल्छु है। अब एक्सपोर्ट भनेको चाहिँ निर्यात भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै नेपालबाट चाहिँ इन्डिया चाइना सामान पठाउनु पर्यो भने चाहिँ त्यस्तोलाई हामीले एक्सपोर्ट भन्न सक्छौँ। अनि इम्पोर्ट भनेको चाहिँ आयात भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जस्तै इन्डिया चाइनाबाट चाहिँ नेपालमा सामान ल्याइयो भने चाहिँ त्यस्तोले चाहिँ हामीले इम्पोर्ट भनेर चाहिँ बुझ्न सक्छौँ है। सो हामीले ग्रोथ अफ नेप्लिज फरेन ट्रेडको बारेमा लेखिसकेपछि चाहिँ अब हामी कम्पोजिसन अफ नेप्लिज फरेन ट्रेडको बारेमा बुझिहालौँ। Compositions refers to the compositions of import and export. The compositions of Nepalese foreign trade is divided into two headings. Number 1 मा रहेको छ कम्पोजिसन्स अफ एक्सपोर्ट र नम्बर 2 मा रहेको छ कम्पोजिसन अफ इम्पोर्ट है। अब कम्पोजिसन भनेको चाहिँ संरचना भन्न खोजिएको हो। अब कम्पोजिसनले चाहिँ सामान्य रूपमा के जनाउँछ अरे भने चाहिँ इम्पोर्ट र एक्सपोर्ट चाहिँ के भएको छ भनेर त्यसले जनाउँछ अरे। अब नेप्लिज फरेन ट्रेडको कम्पोजिसनले चाहिँ दुईवटा हेडिङमा चाहिँ डिभाइड गरिएको रहेछ। नम्बर 1 मा रहेको छ कम्पोजिसन अफ एक्सपोर्ट, नम्बर 2 मा रहेको छ कम्पोजिसन्स अफ इम्पोर्ट है। अब त्यसै गरी हामी कम्पोजिसन अफ एक्सपोर्टको बारेमा बुझिहालौँ। The major exportable goods of Nepal are woolen goods, Nepalese paper, readymade garments, handicrafts, ornaments, pashmina, pulses, medical herbs, etc. These goods are exported to India and other countries. In fiscal year 2019-20, Nepal exports goods and services at the value of Rs 9,770.9 crore है। अब कम्पोजिसन्स अफ एक्सपोर्टमा चाहिँ सामान्य रूपमा यहाँ के भनेको छ भने चाहिँ नेपालबाट चाहिँ मुख्य निर्यात हुने वस्तुहरू के के हुन्छ, जस्तै अब उलन गुड्स भयो, नेप्लिज पेपर भयो, रेडिमेड गार्मेन्ट्स भयो, ह्यान्डिक्राफ्ट्सहरू भयो, ओर्नामेन्ट्सहरू भयो, पास्मिना भने चाहिँ कार्पेटहरू भयो, पल्सेसहरू भयो होइन, त्यसै गरी मेडिकल हब्सहरू भयो। त्यसका साथसाथै नेपालले चाहिँ इन्डिया र अन्य देशहरूले चाहिँ विशेष गरी चाहिँ एक्सपोर्ट अथवा निर्यात गर्ने रहेछ। अनि आर्थिक वर्ष 2019-20 मा चाहिँ नेपालले चाहिँ टोटल चाहिँ Rs 9,770.9 crore चाहिँ एक्सपोर्ट चाहिँ गरेको रहेछ भनेर हामीले यसरी सिम्पल रूपमा चाहिँ बुझ्न सक्छौँ। अब नम्बर 2 मा हेर्दा चाहिँ कम्पोजिसन्स अफ इम्पोर्ट रहेको छ। The major goods imported in Nepal are various finished goods, semi finished goods, raw materials of industry, machinery, equipment, chemical fertilizers, petroleum products, golds, Goods etc. In fiscal year 2019-20, Nepal imported goods and services at the value of Rs 1,19,679.9 crore है। समग्र रूपमा भन्नुपर्दा चाहिँ नेपालले चाहिँ मुख्य आयात गर्ने वस्तुहरू चाहिँ भेरियस फिनिस गुड्स जुन चाहिँ बनिसकेका हुन्छन्, सेमी फिनिस गुड्स जुन चाहिँ आधा बनेका हुन्छन्, raw materials of the industry उद्योगका कच्चा पदार्थहरू भयो, मेसिनरी भयो, इक्विपमेन्टहरू भयो, केमिकल फर्टिलाइजर्सहरू भयो, petroleum products, golds, electric goods, यिनी चाहिँ नेपालले चाहिँ मुख्य आयात गर्ने वस्तुहरू रहेछन्। अनि आर्थिक वर्ष 2019-20 मा चाहिँ नेपालले चाहिँ कुल यति करोड चाहिँ इम्पोर्ट अथवा आयात चाहिँ गरेको रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँनिर टेबल चाहिँ बनाइदिएको छैन, तपाईँले चाहिँ 8 मार्क्समा चाहिँ टेबल पनि बनाउनु पर्ने हुन्छ। 5 मार्क्समा सोध्यो भने चाहिँ टक्क यसरी चाहिँ तपाईँले एक्सप्लेन गर्नु होला, तर तपाईँले टेबल पनि बनाउनु पर्ने हुन्छ। त्यो टेबल चाहिँ तपाईँले एकपटक आफ्नो बुकमा हेर्नु होला है। अब यहाँ मैले 2019-20 को यहाँ राखिदिएको छु, यो पुरानो बुकको हो होइन। अब तपाईँले नयाँ बुकमा चाहिँ 19-20 को नराखेर 22-23-24 तिरको चाहिँ हेर्नु होला है। तपाईँले एकपटक मेरो अरू भिडियो पनि हेर्न सक्नुहुन्छ सेट सोल्युसनको। सो तपाईँले टेबल पनि बनाउनु पर्ने हुन्छ। अब यस्तो खालको क्वेसनमा चाहिँ टेबल बनाउन एकदमै धेरै गाह्रो हुन्छ के, तर तपाईँले विशेष गरी यस्तो खालको क्वेसन चाहिँ अर्को क्वेसनमा सोधेको हुन्छ, त्यति बेला चाहिँ तपाईँले यो क्वेसन नगरेर चाहिँ अर्को क्वेसन चाहिँ गर्नु होला है। तर अब तपाईँले इक्जाममा टेबल नबनाएर यति गर्नुभयो भने चाहिँ 8 मार्क्समा 6 मार्क्स त सजिलै पाउन सक्नुहुन्छ है। अब चाहिँ हामी आजको भिडियोको लास्ट क्वेसन अथवा क्वेसन नम्बर 22 को बारेमा डिस्कस गर्नेछौँ। क्वेसन नम्बर 22 मा हेर्दा चाहिँ how many sustainable development goals are there, enlist any 9 sustainable development goals about UN भनेको छ है। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ दिगो विकासका चाहिँ कतिवटा लक्ष्य रहेका छन्, त्यो लक्ष्य मध्ये 9वटा लक्ष्यहरूले चाहिँ हामीले चाहिँ लेख्न भनेको छ। अब सुरुमा त सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेको के हो त्यसको बारेमा थोरै केही कुरा तपाईँले लेख्नु होला। त्यो लेखिसकेपछि सस्टेनेबल डेभलपमेन्टको चाहिँ 17वटा चाहिँ गोल्स रहेका छन्। त्यो 17वटा गोल्स मध्ये तपाईँले 9वटा गोल्सहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिम्पल वर्ड्समा मैले लेखेको छु, एकपल्ट सर तपाईँले आफै पढ्नु होला, बुझ्नु भइहाल्छ है। Any 9 sustainable development goals of UN are explained below. Number फर्स्टमा रहेको छ नो पोभर्टी, सेकेन्डमा रहेको छ जिरो हङ्गर, थर्डमा रहेको छ गुड हेल्थ एन्ड वेलबिङ, फोरमा रहेको छ क्वालिटी एजुकेसन, फाइभमा रहेको छ जेन्डर इक्वालिटी, सिक्समा रहेको छ क्लिन वाटर एन्ड सेनिटेसन, सेभेनमा रहेको छ अफोर्डेबल एन्ड क्लिन इनर्जी, एटमा रहेको छ decent work and economic growth, नाइनमा रहेको छ इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर है। हामीले क्वेसनले चाहिँ इनलिस्ट मात्र गर्न भनेको थियो, तर 8 मार्क्समा सोधेको भएर चाहिँ मैले यहाँ सर्ट एन्ड स्विटमा चाहिँ थोरै एक्सप्लेन पनि गरिदिएको छु। एकपटक लाइन बाई लाइन आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन है। अनि हामीले क्वेसन नम्बर 22 मा चाहिँ जहिले पनि अर क्वेसन चाहिँ सोधेको हुन्छ। अब अर क्वेसन हेर्दा चाहिँ what is development planning, explain the process of plan formulation in Nepal भनेको छ हैन। अब सुरुमा त डेभलपमेन्ट प्लानिङ अथवा विकास योजना भनेको के हो त्यसको बारेमा लेख्नु पर्यो। अनि नेपालमा चाहिँ विकास योजनाको तर्जुमा चाहिँ कसरी गरिन्छ, प्रक्रिया चाहिँ के हो त्यसको बारेमा व्याख्या गर्न भनेको छ। अब डेभलपमेन्ट प्लानिङको बारेमा थोरै केही कुरा लेख्नु होला। त्यसपछि चाहिँ नेपालमा चाहिँ विकास योजनाले चाहिँ तर्जुमा गर्दा चाहिँ 6वटा प्रक्रिया चाहिँ रहेका छन्। नम्बर फर्स्टमा रहेको छ स्टडी अफ एक्जिस्टिङ सिचुएसन, त्यसै गरी नम्बर सेकेन्डमा रहेको छ सेटिङ the objectives, त्यसै गरी नम्बर थर्डमा रहेको छ सेटिङ the plan targets, त्यसै गरी 4 नम्बरमा रहेको छ मोबिलाइजेसन अफ रिसोर्सेस, त्यसै गरी 5 नम्बरमा रहेको छ सेटिङ the policy, अनि त्यसै गरी 6 नम्बर अथवा अन्तिममा रहेको छ इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन है। यसको बारेमा पनि म चाहिँ लाइन बाई लाइन चाहिँ गएन है, किनभने चाहिँ मैले टप 100 एन्सर एन्ड क्वेसनको भिडियो बनाएको छु नि, त्यसमा चाहिँ मैले चाहिँ यो प्लान फर्मुलेसनले चाहिँ राम्रोसँग एक्सप्लेन गरेको छु। सो तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ राम्रोसँग डिटेल रूपमा चाहिँ बुझ्नुहुनेछ है। सो तपाईँहरूले अन्य भिडियो पनि चेक गर्न सक्नुहुन्छ। मैले नेपाली माध्यमको लागि पनि टप 100 एन्सर एन्ड क्वेसनको भिडियो बनाइदिइसकेको छु, अनि इङ्ग्लिस मिडियमको लागि पनि मैले टप 100 एन्सर एन्ड क्वेसनको चाहिँ भिडियो बनाइदिइसकेको छु है। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ इक्जाममा मजाले पास त हुनुहुन्छ, त्यसका साथसाथै तपाईँले A+ लिन चाहिँ एकदमै धेरै हेल्पफुल चाहिँ हुनेछ है। त्यसैले तपाईँहरूले त्यो भिडियो चाहिँ एकपटक अवश्य पनि चेक गर्नुहोला। अनि आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।